आजको दिनमा स्याङ्जाको साथीहरूले त हजुरलाई एकदम माया गर्नुभएको छ।
पक्कै।
राइट, सो त्यहीँबाट जाउँ त। स्याङ्जा 1को साथीहरूलाई के भन्न चाहनुहुन्छ मान्यज्यू? त्यहीँबाट सुरु गर्न चाहन्छु म।
ल, पहिला त चुनावको पछि अन एयरमा तपाईँसँग छु। स्याङ्जाको सम्पूर्ण साथीहरूलाई विश्वास गर्नुभएको छ, धेरै कुराले विश्वास गर्नुभएको छ। यहाँ डाक्टर धनञ्जय रेग्मी एउटा व्यक्तिलाई मात्र नभएर अहिलेको युवा पुस्तालाई विश्वास गर्नुभएको छ भनौँ, र सँगसँगै बालनजीको धारणा भयो, रवि दाईले पाएका दुःख र एउटा नेपालीको छोरोले दुःख पाउनु हुँदैन, एउटा राज्य लाउनु हुँदैन भन्ने र विगतमा भएका व्यथितिहरू सबै कुराहरू मिश्रित भएर अहिलेको जुन सरकार बनेको छ त्यसमा चाहिँ धेरै कुराहरूले रोल प्ले गरेको छ। त्यसमा चाहिँ केही मेरो व्यक्तिगत मेरो व्यक्तित्व होला, केही चाहिँ अन्य कुराहरू छन्। र सबभन्दा मैले एउटा देखेको यो देशभरिको जुन मत आयो त्यसले चाहिँ पक्कै पनि जनताले एउटा परिवर्तन चाहेका छन् भन्ने र स्याङ्जा त्यसमा पछि रहन्छ, स्याङ्जाका जनताहरू पनि सचेत रहेछन् र परिवर्तन खोजेका रहेछन् भन्ने चाहिँ म होस् अथवा अरू सब भनौँ न 2 नम्बर क्षेत्रबाट जित्ने मान्यज्यू सबैको केसमा त्यही नै लागु हुन्छ। त्यसैले पहिलो त म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब आजको दिनमा फर्केर हेर्दाखेरि होइन, मलाई हामी 5 वर्ष अगाडि बसेको मलाई छर्लङ्गै याद छ होइन, लगभग 4.5-5 वर्ष होइन, त्यतिखेर कोरोनाले हामीलाई एकदमै सताएको थियो।
पक्कै हजुर, हो हो हो,
अब आजको दिनमा हामीलाई कोभिड-19 भन्दा पनि धेरै केले सताइरहेछ भनेर मैले साँच्चीकै आज हेर्दाखेरि हाम्रोमा चाहिँ कोभिडभन्दा अगाडिदेखि नै एउटा चाहिँ सीबाट आउने कुराले चाहिँ हामीलाई सतारहेछ मान्यज्यू, करप्सन।
पक्कै हो, पक्कै हो, True, agree.
भ्रष्टाचारलाई कम गर्नको लागि भनेर हामी जहिले पनि कुरा गर्थ्यौँ, अब त कम मात्र होइन, अब त शून्य बनाउनेतिर तर्फ त हामी लागेका छौँ नि होइन। संसदमा यसको बारेमा कतिको कुरा उठिरहेछ त?
पक्कै पनि संसदमा त अब अहिले त हामी बल्ल संसद हिजोबाट न अस्तिबाट संसद सुरु गरे तापनि अहिलेसम्म हामी यी एजेन्डामा अहिले करप्सनको एजेन्डा गइसकेका छैनौँ। तर हाम्रो मेजर एजेन्डा नै करप्सन फ्री नेपाल र सुशासनको कुरा नै हाम्रो आजकोमा सबभन्दा मुख्य एजेन्डा थियो होइन चुनावको बेला।
हो,
भनेपछि पक्कै पनि अहिलेको सरकार चाहिँ त्योप्रति जे बोलेर आएको हो त्यतातिर हामी जे भनेका थियौँ त्यसमै नै लाग्छौँ र पक्कै पनि यो देशबाट करप्सन चाहिँ अहिलेको सरकारले पक्कै गर्छ, त्यसमा चाहिँ सबै मान्यहरूको पनि त्यही रोल रहन्छ। सरकार प्रमुखको पनि त्यही नै कुरा भइसकेपछि त हामी यसलाई चाहिँ सजिलै एचिभ गर्छौँ भन्नेमा छौँ।
जोग्राफी टिचर हुनुहुँदो रहेछ नि हजुर बुढानीलकण्ठ स्कुलमा।
Well, long time back 1999, एक वर्ष जति भयो IT geography दिएँ। या
27 वर्ष अगाडि as a teacher।
हजुर, Just after my masters होइन पछि अनि I was looking for the job होइन, अल अफ सडन त्यहाँ गोर्खापत्र हेरेँ, ल जोग्राफर चाहिएको छ भनेपछि why shouldn't I apply भने अनि एप्लाई गरेँ। अब त्यहाँ सिलेक्सन भयो, एक वर्षमै मैले स्कलरसिप भयो, म जापानतिर हिँडेँ।
हो,
बट या एक वर्ष चाहिँ मैले त्यहाँ अनुभव गरेको छु।
टिचरहरूलाई साँच्चीकै तलब दिनुपर्छ नि होइन, पुग्ने हो कि होइन भन्नु त मलाई?
हो हो हो, पक्कै दिनुपर्छ। वेल, अब बुढानीलकण्ठको त when I started त्यो बेलामा शाखा अधिकृतको 8,000 तलब हुँदाखेरि हाम्रो चाहिँ 16,000 हुन्थ्यो जस्तो लाग्छ मलाई होइन बुढानीलकण्ठमा।
बुढानीलकण्ठमा
अब त्यो त एउटा एक्सेप्सनल एउटा त्यो मात्रै एउटा संस्था होला जहाँ चाहिँ त्यो हिसाबले हेरिएको छ। तर जसरी बुढानीलकण्ठ हेरिएको छ देशभरिका विद्यालयका शिक्षकहरूलाई त्यही अनुसारले लिनुपर्छ, तर त्यहाँका टिचरहरू पनि त्यही क्वालिटीको तान्नु चाहिँ पर्छ है फेरि है। क्वालिटी चाहिँ पोलिटिकल नियुक्ति पहिला अस्थायी दिने, त्यसलाई थायी गर्ने, तलब मात्रै माथि मागेर भएन। टिचिङ पेसामा जाँदाखेरि कुनै पोलिटिकल ज्याक बिना योग्यताका आधारमा लिएर जान सकियो भने हाम्रो ओभरअल शिक्षा क्षेत्रै माथि भएर जान्छ जस्तो लाग्छ मलाई।
आज फर्केर हेर्दाखेरि होइन, जापानको बसाइ पनि त लामै भयो नि।
अभियसली 1999 भनौँबाट सुरु गरेको अन्तिम अक्टोबरबाट सुरु गरेर चाहिँ 2007को अप्रेलमा फर्किया हो म। It was quite long. हजुर
मान्छे फर्केर आज यसो हेर्दाखेरि होइन, जोग्राफी टिचर 1999मा भनेपछि 27 वर्ष अगाडि बुढानीलकण्ठ स्कुलको जोग्राफी टिचरदेखि होइन आज फर्केर अहिले हेर्दाखेरि नेपाल टुरिज्म बोर्डको सिइओ पश्चात अब अहिले मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ होइन।
हजुर हजुर,
यो लामो करियरमा, लामो करियर हो नि त होइन, पढाइ पनि गरियो, धेरै थोक गरियो, बिजनेस व्यापार पनि सुरु गरियो, हाइड्रोदेखि लिएर लुक्लामा समेत हजुरको के अरे क्याफे छ होइन, क्याफे कि होटल छ होइन।
हो हो, पक्कै हो। होटल, हजुर, होटल,
भनिसकेपछि यो सबै गरिसकेपछि किन चाहिँ आजको दिनमा चाहिँ सोसल सर्भिस, यो त सोसल सर्भिस हो, कतै न कतैबाट पोलिसी बनाउने, नीति बनाउने भनिसकेपछि होइन, अब देशको लागि चाहिँ म काम गर्छु, देशको लागि चाहिँ म मेहनत गर्छु भनिसकेपछि अब यहाँ त कमाउनु त आएन होइन, Why now?
पक्कै हो, पक्कै हो, पक्कै हजुर हो।
यसमा विभिन्न कुरा छ। म खास त म एउटा लाउरिया छोरा हेर्नुहोस् होइन, म ब्याङ्कर हो, स्याङ्जा भनेको एउटा डाँडा काँडाले भरिएको जिल्लामा जन्मेको। बुवाले पनि अब संस्कृत पढ्नुभयो होइन, इन्डियन आर्मीमा अब पण्डित भएर चाहिँ जाहिर गर्नुभयो र मलाई अवसर मिल्यो इन्डियामा बुवासँगै हिँड्दै पढ्ने। त्यो बेला नि मेरो फी 5 रुपियाँ थियो हेर्नु। मेरो प्यारेन्ट्सलाई म I was never a burden for the मेरो पढाइको लागि। त्यो पनि स्कलरसिप आइहाल्थ्यो अथवा गभर्मेन्टले फिर्ता गरिदिन्थ्यो। एक 5 रुपियाँ महिना फीमा पढे मान्छे आइसी 5 रुपियाँमा है। त्यो पछि मेरो प्लस टूमा 15 रुपियाँ थियो फी है। मैले त्यहाँ भने जिरो जिरो पैसामा जस्तो पढेँ एक प्रकारले। नेपाल फर्केँ, नेपालमा फर्किसकेपछि पनि अब नेपालमा अब कलेजको एजुकेसन त्यति महँगो थिएन, सजिलै पढियो। त्यो पछि नि मैले अब कतै कतै जापानमा स्कलरसिप पाइराख्दाखेरि गभर्मेन्ट स्कलरसिप लिएर गएको थिएँ भन्दाखेरि नेपाल सरकारलाई त्यो ऋणै थियो, मलाई स्कलरसिप थियो, म पढ्न पाएँ, तर नेपाल सरकारलाई त जापान सरकारले गरेको सहयोगमा कतै न कतै ऋण थियो होला, त्यो पनि मलाई भार हो। मैले अमेरिका जाँदै गर्दा नि स्कलरसिपै लिएर गएको थिएँ, त्यहाँ पनि मैले केही न केही एङ्गलबाट त्यो पनि कुनै न कुनै एउटा नेपाललाई गर्ने भनेको खर्चमध्येमै आँटिया थियो होला त्यो होइन।
हो।
भनेपछि मैले यो राज्यसँग लिएँ मात्रै, त्यो पछि फर्केर आएँ। मैले आफूले जानेका कुराहरू एज अ पार्ट टाइम टिचरको रूपमा आफूले जानेका आफूले पढेका कुराहरू कहिले त्रिभुवन विश्वविद्यालयका विभिन्न डिपार्टमेन्टमा बोलाए अनुसारले, कहिले थेसिस गाइडको रूपमा, कहिले केयुमा केही क्लासहरू, त्यसरी मैले जाने। फेरि म जे पाए त्यही पढाउन हिँड्दैन थिएँ, मेरो जेमा दक्षता हो त्यसको मात्रै क्लास लिनलाई जान्थेँ होइन। वर्षमा 8वटा क्लास होइन, 7-8वटा क्लासहरू उहाँहरूले बोलाउँदाखेरि जाने लिने, केही थेसिसहरू गाइड गर्ने काम गरेँ। त्यो बाहेक त मैले त राज्यसँग लिएँ मात्रै, मैले पछि व्यापार गरेँ होइन।
हो।
त्योपछि व्यापार गर्दा नि मैले मेरो लागि गरेँ, मैले हाइड्रो पावरमा गरेँ, एजुकेसन सेक्टरमा गरेँ, गरिराखेको पनि छु होइन। अटोमोबाइलतिर लागेँ। अब विविध खालका व्यवसाय गर्दै जाने क्रममा चाहिँ आफूलाई बनाएँ र मलाई एउटा दिमागमा आएको चाहिँ मैले यो देशको नागरिक भएर त मैले धेरै कुरा लिएँ होइन।
हो।
इभन मेरो बुवा चाहिँ इन्डियन आर्मीमा भएको नि त, नेपाली नागरिकलाई यतिजनालाई भारतीय सेनामा लिने भने उहाँले पनि बेनिफिटै ल्यायो नि त, त्यो पार्ट अफ that agreement होला नि त, कतै त्यो एग्रिमेन्ट अनुसारले नै गएको हो होइन। भनेपछि होल यो हामीले देशलाई कहिले कहाँ दियो त भन्ने एउटा मेरो मनमा थियो। र जुन बेला एनटिभीको सिइओ हुने थियो त्यो बेलामा पक्कै नै म व्यवसाय छोडेर चाहिँ म त्यता जाँदै गर्दाखेरि मैले नि अब राज्यलाई केही गर्नुपर्छ भन्ने थियो। त्यहाँ गइसक्दाखेरि मैले आफ्नो तर्फबाट अभियसली कोभिड थियो, विविध समय सक्दो मैले गरेँ हो। मैले त्यत्रो भनौँ न त्यत्रो 4-4 वर्ष बस्दाखेरि पनि मैले I hardly take त्यो 14 दिनको कोभिडको बेला रेस्ट ल्यायो, अदरवाइज मैले एक दिन पनि बिदा लिइनँ। 14 दिन कोभिड लासी जान्न नपाइने भएर मात्रै, though I was working from home होइन, अब फोनमा चाहिँ कुरा हुने नबाहेक एक दिन बिदा नलिएर हामीले काम गरियो होइन। त्यो काम गर्ने क्रममा नि जे सकियो। त्यो पछि नि हेर्दाखेरि नजिकबाट मैले राज्यलाई सरकारलाई बुझ्न पाएँ र मैले के देखेँ भने हामी कुनै पनि चिजमा सिरियसै छैन कि देश त सिरियस हुनु पऱ्यो नि, मन्त्री सिरियस हुनु पऱ्यो, सचिवहरू सिरियस हुनु पऱ्यो, अनि कहिल्यै पनि बौद्धिक व्यक्तिहरूलाई हामीले नलिने, एक्सपर्टलाई नलिने, सबै कुरामा आफै जान्ने भन्ने र व्यक्ति अनुसारका बाटा देखेँ। म त भन्ने 7वटा मन्त्री 7वटा सचिवसँग काम गर्दाखेरि 4 वर्षमा 7जना मन्त्री फेरि र 7वटा बाटा देखायो भने तपाईँ कुन बाटोमा तपाईँ सक्सेस हुनुहुन्छ? मैले भने आजको दिनमा नि यो सरकारलाई मैले बारम्बार हाम्रो टिमभित्र मैले कुरा गर्दा के भनेको छु भने हेर्नु है, हामी एउटा पाथवे क्लियर गरौँ, मन्त्री फेरिएलान् होइन, यही 5 वर्ष नि फेरिएलान् अरे, तर कहाँ जाने हो, के के काम गर्ने हो भन्ने क्लियर गोल बनाऊ। अलि छिटो दुकुर्ने मन्त्रीले अलि छिटो त्यो बाटोमा अलि अगाडि बढाउलान् गाडी, दोस्रो मन्त्री आएछ नि अर्को बाटो होइन कि त्यही बाटोमा त्यो टार्गेट एचिभ गर्ने जानुपर्छ। त्यो चाहिँ आजको सबभन्दा ठुलो आवश्यकता हो। यदि हामी पनि आवश्यक त्यो अनुसार बिना एउटै व्यक्तिका भिजन अनुसारले देश बनाउन खोज्यो भने हामी पहिलाको सरकारभन्दा कुनै पनि एङ्गलमा फरक हुनै सक्दैनौँ। त्यसैले हामी प्रत्येक मन्त्रालय जुन भित्र विविध खालका काम हुन्छन् त्यसका गोल, अल्टिमेट गोल के हो त, कृषिको अल्टिमेट गोल के हो, के के गरेपछि एचिभ हुन्छ, त्यसको राम्रो अध्ययन गरेर गोल सेट गरेर मन्त्रीहरूलाई तपाईँले यो यो काम गर्ने हो भन्ने पठाउँ। त्यो भयो भने उनीहरू पनि कन्फ्युजन न। यहाँ त अहिले पनि अब हाम्रा गएका मान्छेहरू धेरै एङ्गलबाट चाहिँ बालेनजीबाट चाहिँ अब एउटा गाइडलाइन दिएर अगाडि बढ्नु भएको छ होइन।
हो।
त्यो हिसाबले उहाँहरूले त्यो गोलहरू एचिभ गर्दै हुनुहुन्छ। भन्यो भने अझ पनि हामी कतै यदि हाम्रा गोलहरू सेट गर्न कमजोर भएको छौँ भने त्यो सेट गरिहालौँ है, हामीलाई डिले गर्ने छैन। आजको दिनमा एक दिनमा एउटा तपाईँको डिसिजन गल्ती भयो भने त्यसलाई सुधार्नलाई पनि टाइम छैन भन्छु कि म। त्यही भएर गल्ती नै नगरी अगाडि बढाउँ न, जनताको त ठुलो अपेक्षा छ नि त हामीसँग होइन, यत्रो जनमत दिएर पठाएको छ भनेपछि अपेक्षा त धेरै छ। भनेपछि हामीले अब बिराम्दैनौँ है, हामी काम गरेर देखाउँछौँ भन्ने आएको संसद हो। अहिलेको चाहिँ सम्पूर्ण सांसदहरू त्यही नै हुन्। त्यही भएर त्यतातिर अगाडि बढाइयो भने पक्कै पनि हामीले चाहेको कुराहरू एचिभ होला।
रासपाको एकलौटी छ नि अब त, जे गर्दै पनि भयो, जसरी अगाडि बढाइदिए पनि भयो।
तर त्यो भनेको यो एकलौटी दिनु भनेको पनि हामीले मागेको त हो नि। हामी हिजो हाम्रै साथीहरूले सङ्ख्या पुगेन भनेको थिए, सङ्ख्या पुर्याइदिए त जनताले भने ल गर नि त बाबा, if you really wanna develop Nepal, हामीले नि खोजेको त्यही हो, गरेर देखाऊ भन्ने दिएछ भनेपछि यसको मिसयुज हुनु भएन। दुई तिहाईको सरकार हाराहारी दुई तिहाईको सरकार छ भन्दैमा हामीले नि जथाभावी गर्नु हुँदैन। हामी चाहिँ संयमित भएर यो जनताको म्यान्डेट के हो, के अनुसारले काम गर्नुपर्छ, त्यसमा चाहिँ हामी सिरियस हुनुपर्छ र त्यो अनुसारले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ल हेर्नु त यस्तो छ, तपाईँ पनि यही हुनुहुन्छ
त्यही भने हजुर हजुर
होइन त? अब घन्टीमय भयो नयाँ संसद भनेर त भनेकै छौँ होइन।
हजुर हजुर।
अब I believe हजुर त सिनियरमै हुनुहुन्छ होला अहिले उमेरले,
म अहिले चाहिँ त्यहाँको सबैभन्दा उमेरले सिनियरै मै छु जस्तो लाग्यो। म अथवा दुई तिनजना छौँ हामी। हजुर
होइन?
म सँगैकोहरू चाहिँ 52 वर्ष मुनिका छन् प्रायः जस्तो मान्नेहरू।
मान्यज्यू, दुई तिन थोक म पहिल्यै क्लियर गर्न चाहन्छु है त, हजुरलाई सोधिहाल्न चाहन्छु है त। 2017मा हजुर नेपाल फर्केर आउँदाखेरि जुन सुनको यो कुरा छ नि होइन, यो तपाईँले क्ल्यारिफाई गर्नु पऱ्यो भने कसरी क्ल्यारिफाई गर्नुहुन्छ भन्नुहोस् त?
यसो सिम्पल थिङ क्या। I was in airport, मेरो एकजना सँगै साथीले चाहिँ यहाँ सुन चाहिँ सस्तो पाइन्छ किन भन्नुभयो।
कुन देश हो यो?
मैले त्यो सधैँ दुबई भन्थेँ, अस्ति मैले एयर टिकट हेरेको कतार रहेछ है।
Qatar।
I was flying from US, मेरो friend he was coming from Canada, त्यहाँ भेट भयो। त्यो पनि एयरपोर्ट जाने सटलमा भेट भयो।
सो हजुरलाई लागेको कुरा, हजुरलाई लागेको दोषको कुरा मात्र गर्दैछु मैले होइन।
सो मैले सिम्पल छ यसको चाहिँ। अरू बेलामा मैले चाहिँ गएर के अरे भने त्यहाँ एयरपोर्टमा साथीले किन्दै गर्दा यसो हेरेको सुन रहेछ।
कतारबाट नेपाल आउने बेलामा
मैले एयरपोर्टमा किनेँ, एयरपोर्टको मसँग बिल छ होइन, 2.5 तोला सुन। यहाँ फेरि औ 300 किलो अस्तरी 200 किलो अस्तरी प्रक्षेपण गरिदिए पत्रकारहरूले, पत्रिकाहरूले, तर भएको 2.5 300 ग्राम सुन भनेको 2.5 तोला हाराहारी एउटा औँठी बन्थ्यो। त्यो पनि त्यो बेला सुन चाहिँ 100 ग्राम ल्याउन पाउनु हुँदो रहेछ, बट काँचो सुन भनेको त्यसैमा यस्तो झुम्का जस्तो हालिदिएर यो गहना हो भन्यो नि, you can bring. त्यही बेलामा साउन 1 गतेबाट नियम परिवर्तन भएर रहेछ, मलाई थाहा थिएन। त्यो लान पाइँदैन भने ए हो मलाई थाहा थिएन भने राजपत्र देखाएँ, हेरेँ, ल लम्नुस् भने, पैसा पनि जति सुन पनि राखेँ, पैसा पनि तिर भने 1,46,000 नेपालीमा किनेको सुन त्यहाँ हाराहारी त्यो बेलाको एक्सचेन्ज रेटमा यहाँ 1,41,000 तिरेको हो मैले। भनेपछि नेपालमै सुन सस्तो रहेछ त्यहाँभन्दा त्यो एयरपोर्टमा भन्दा। भनेपछि अब यसले गर्दाखेरि बदनाम गर्ने काम गरेँ, तर त्यो चाहिँ केही होइन। यस्तो केसहरू हजारौँ केसहरू भइरहेको भएर अहिले चाहिँ फेरि लिएर आउने नियम छ।
सो कतारमा नकिने भए नि हुन्थ्यो।
हुन्थ्यो, आवश्यकै थिएन। त्यो पनि अब गर्दा देखियो, गोजीमा पैसा थियो, किनियो, सिम्पल त्यति हो।
नोभेम्बर 2021मा हजुरले कति 2 बोतल 3 बोतल रक्सी, कति बोतल रक्सी विस्की?
वेल रक्सीको के भन्छ, we were like हामी युकेबाट आउँदैथ्यौँ, we were like 6जना थियौँ, 6 बोतल रक्सी हो, it's not a 2-3 भन्छन् कसैले, त्यो होइन, 6 बोतल टोटल रक्सी 6जनै थियो, एकजना can bring 1 बोतल हो, 6जना भएर 6जना कि 6 बोतल किन्यो भने बाई टू गेट वान फेरि एउटै प्याकेटमा थियो कि फेरि यो यति।
6 बोतल रक्सी।
अनि हाम्रो के थियो नि, यो सस्तो पऱ्यो, यो लिएर गएर चाहिँ बाहिर लगेर बाँडौँला भन्ने हिसाबले लिएर आइयो। लिएर आउँदाखेरि हामी साथीहरू आउँदै गर्दाखेरि यहाँ त्यहाँ चाहिँ भएको समस्या ट्रे, जुन एयरपोर्टमा ट्रे दिन्छ नि हजुरको मोबाइल फोन सबै राख्ने, त्यो ट्रेहरू थिएन, कोभिडको इमिडिएट पछि थियो। हामी युकेबाट आउँदाखेरि यो ट्रे कहाँ छ भने म त as a CEO I was asking them where is tray, होइन यो ट्रे नराखिकन तिमीले यो सामान राख्न दिँदैन, they didn't recognize me. उनीहरूले मलाई चाहिँ अनि त्यहाँबाट चाहिँ यो बर्ता बोल्यो भने उनीहरूको भाषा वाज not good. मैले तपाईँहरूको भाषा सुधार्नुहोस् है, यहाँ बसेपछि यो विदेशी हामी ठाउँमा भने। दोस्रो कुरा ट्रे थिएन, भाषा राम्रो थिएन। त्यहाँबाट चाहिँ यो मोबाइल हाल अब त्यो राख्नु भनेपछि यो मोबाइल तल खस्ला, तपाईँको कहिले घडी खोल्या हुन्छ त्यो तल खस्ला, यहाँ ट्रेन नदिकन यो राख भन्न मिल्दैन तपाईँहरूले भन्दै गर्दा बर्ता बोल्यो भने एटिच्युड वाज लाइक that अब हाम्रो ब्युरोक्रेसीको अथवा त्यहाँ भएका साथीहरूको। अनि त्यहाँबाट निस्किँदै गर्दाखेरि ए रक्सी ल्याएर रहेछ भने अभियसली हामी सँगसँगै साथीहरू अगाडि पछाडि थियौँ। आउँदाखेरि मलाई गएर छेक्यो होइन, मलाई यसरी छेक्दाखेरि यहाँ he push me, he touch my body and he push me. उसले पुस गर्दा मैले पुस गरेँ मात्रै हो, it was the only story. तर कुरा भएको थियो के भने ट्रेबाट सुरु भएको म्यानेजमेन्टको कुरा थियो, सुधारका कुरा थिए। तर त्यो बेला चाहिँ अब त्यसलाई चाहिँ ट्विस्ट गरे कर्मचारीले, when they come to know that I'm CEO of NTV, त्यो बेला उनीहरूले के गर्यो भने अब यो कार्यकारीलाई वरिएछ भने त्यहाँबाट त्यहाँ पोलिटिक्स सुरु भयो। त्यहाँदेखि मेक अनि मिडियामा लेख्दै गरेँ मैले यसको खासै डिफेन्स पनि के डिफेन्स गर्नु भने
भिडियो पनि हेऱ्यौँ हामीले, धकाल धुकुल भएको छ।
धकाल त he touch me I push. अब त्यो अलिकति बिचरा कर्मचारी कमजोर रहेछन् भनौँ न, अलिक खाना अलि उहरूका अलिकति ऊ चाहिँ पुस भयो, ऊ लडेका नि के होइन त्यसलाई ओ मुख्य हाने के अरे भन्ने चाहिँ अरे
5,000 रुपियाँ फाइन तिर्नु पर्यो।
अब simply it was a day. अनि त्यहाँ के भयो भने एउटा कर्मचारीले अर्को कर्मचारीले दुर्व्यवहार गर्यो भने 5000 रुपियाँको छ हजुर भन्ने। त्यो बेलाको एकजना हाम्रो त्यहाँको जुन सहसचिव हुनुहुन्थ्यो उहाँले चाहिँ यो छ, अब योलाई अगाडि नबढाउँ, अब आज शुक्रबार हो, यो म आज भक्तपुर भएको टिका लाउन बसेको मान्छे नि यहाँ आएको छु, आज तिहारको टिका दिन, सर प्लिज यति गरिदिनुहोस्, बरु पैसा छैन मै दिन्छु भनेर लाउनु भयो। ल 5000 त छ तिरौँला भने तिरेँ, then I just left. त्यो चाहिँ सिद्धिगएको थियो। अब त्यसैलाई अब पुरा मिडिया गरेँ। अब यसमा त अलिकति पोलिटिकली पनि त्यो बेला मन्त्रीज्यूसँग म धेरै अब त्यति धेरै उहाँसँग मेरा कुरा मिलेका थिएनन्। उहाँले चाहिँ अलिकति यसलाई चाहिँ कसरी बदनाम हुन्छ भन्ने त्यो सिसिटिभी निकालेर बाहिर पब्लिकमा ल्याउनु पनि त्यो पनि अफेन्स होइन, that is also wrong नि होइन। त्यो पछि त्यसलाई पत्रिका हाल्ने, एकातिर आफ्नो एयरपोर्ट सुधार्नु छैन, त्यहाँका कर्मचारीहरूले बोलेका भाषा सुधार्नु छैन, ट्रे दिनु छैन, त्यो सुधार्नुपर्छ भनेर जाँदै गर्दाखेरि त्यो पनि होल इन्डस्ट्रीले अगाडि तपाईँको कोभिडको चेक गरेको छ विविध भन्दाखेरि यहाँ आएका कुरा हुन्। अब ती कुराहरू उहिलेका कुराहरू अहिले चाहिँ निकालेर दहडा कुराहरू गरिराखेका हुन्छ। तर चाहिँ अहिले यो मलाई पोलिटिकल उमा नि सबभन्दा यिनै कुराहरू घरि सुन भनिरहेको छ, सुन तस्कर जस्तो भनिरहेको छ, घरि के गरिरहेछ, ए 2.5 तोला सुन लिएर आउँदा थाहा नपाएर सुन नि लयो पैसा नि लयो, त्यो पीडा त मलाई होला के अरे नि, के को सुन तस्कर सुन तस्कर भने मलाई त्यो टाउको दुख्ने कुरा नि। त्यही पनि तपाईँले सुनै ल्यायो भने गहना बनाएर तपाईँ 100 ग्राम ल्याए पनि हुने अरे, सुन नहुँदाखेरि त्यो नरह्यो, अहिले त थाहा थिएन त नियम त तिर्यो त, फाइन त तिरिहाल्यो त।
सो अरूले पनि तिरिरहेछन् फाइन। त्यसभए नियम भन्ने काम हाम्रो भयो, नियम राम्रोसँग भन्न सकेन हो, त्यही भन्नु पर्यो।
त्यो थाउजन्ड्स अफ पिपल नि नियम बनाउनु सकेन।
त्यसभए सो अहिलेको दिनमा हजुर त नियम बनाउने ठाउँमा हुनुहुन्छ अब।
नियम बनाउँदाखेरि नै गल्ती भएको छ नि त पक्कै पनि। यस्ता क्षणिक एक वर्षमा फेरिने नियमहरू बन्दैनन्, लङ रन त्यसको चाहिँ कन्सिक्वेन्सेस के हुन्छ त्यसलाई हेरेर गर्नु पऱ्यो नि त।
सो एक्जाम्पल दिन्छु म अब, सिन्स हजुर नै अब नियम बनाउने ठाउँमा हुनुहुन्छ आजको दिनमा, त्यही सुनको नियम र सँगसँगै यो ट्रे अथवा बोलीको कुरामा हजुरले संसदमा कुरा उठाउनुहुन्छ? आफूलाई परेको कुरा त उठाउनु पऱ्यो नि।
यी कुराहरू आयो भने अब के भने अब यो इस्युमा त यस्तो भएको थियो भने अहिले संसद भएर उठाउने कुरो त भएन। तर भोलिको दिनमा यहाँ त म त एज अ डक्टर रेग्मी मसँग पैसा थियो मैले तिरेँ, एउटा गल्फबाट आइरहेको व्यक्ति हो जसले चाहिँ त्यहाँ श्रम गरेर चाहिँ केही पैसा दुःखले उसले एक तोला सुन ल्यायो, एक तोला सुनलाई पनि त्यही हो। आज एक तोला सुन 2.5 लाख रुपियाँ छ भनेपछि उसले 2.5 लाख रुपियाँ उसँग हुँदैन, उसले तिर्न नपर्दा ऊ जेल बस्नुपर्छ र फेरि गाउँबाट ऋण खोजेर ल्याएर उसको इष्टमित्र ल्याएर त्यो पैसा बुझायो भने त्यस्तो नियम चाहिँ हामी बनाउँदैनौँ। अहिले त फेरिएको छ नियम, अहिले त ल्याउन पाइन्छ, तर चाहिँ त्यो भनौँ न एउटा आर्थिक वर्षमा फेर्ने अर्को आर्थिक वर्षमा फेर्ने कसैका दबाबमा होइन, राज्यको नियम चाहिँ एउटा चाहिँ स्पष्ट हुनुपर्छ र प्रत्येक वर्ष फेरिने हुनु हुँदैन।
मान्यजी एउटा इक्जाम्पल दिन्छु, कोही व्यक्ति विदेशबाट नेपाल आएछ भने उसलाई welcome to Nepal एउटा इक्जाम्पल, अथवा कोही नेपाली चाहिँ विदेशबाट नेपाल आएछ भने welcome back home, घरमा स्वागत छ, त्यति भन्ने एउटा हामीले बनाउन सक्छौँ या सक्दैनौँ?
पक्कै सक्छु छ।
अरू देशमा बनाउँछ नि, थाहा छ नि होइन हजुरलाई?
हामीले यसलाई चाहिँ नाथमका विद्यार्थीहरूलाई युज गरेर we tried that in airport होइन, 10-12 जना भोलिन्टियर राखेर पनि हामीले काम नगरे होइन, एकताका गरे हो। तर अब यो चाहिँ खास भनेको इमिग्रेसनले there are even कोरियामा, I was in Korea, कोरियामा त तपाईँलाई अझ नामै गरेर once they scan यो पासपोर्ट, डक्टर रेग्मी तपाईँलाई कोरियामा स्वागत छ भनेर आएको छ हो भनेपछि त्यहाँसम्म इम्प्रुभ गरेको छ। जापानमा त छ, इभन न अहिले तपाईँ जापान जानुभयो भने कोभिडको टाइममा त तपाईँलाई स्वागत छ, तपाईँ नमस्ते सब भनिराखेको छ भनेपछि त्यो चाहिँ it's a very simple automatic गरेको छ।
एउटा नेपाली नागरिक विदेशबाट फर्केर आएछ भने, नेपाली नागरिकबाटै सुरु गरौँ न, विदेशबाट फर्केर आएछ भने उसलाई इमिग्रेसनमा आइसकेपछि घरमा स्वागत छ, welcome back home, हाँसेर नहाँसेर जसरी भए पनि घरमा स्वागत छ, घर हो नि त यो त।
कति मिठो, पक्कै यो पक्कै गर्न सकिन्छ। एटलिस्ट त्यति मात्रै गर्न सक्यो भने whatever the effort they have put to send the remittance to Nepal, उनीहरूलाई they feel proud कि एटलिस्ट म नेपालमा आएर आज मलाई इमिग्रेसनमा तपाईँलाई स्वागत छ भनिदियो भने त्यो पीडा जुन दुःख गरेर उनीहरूले पैसा कमाएर नेपालको सरकार चलाइदियो भनौँ न आज
मान्य शिशिरज्यू अथवा मान्य गणेशज्यू अथवा हजुरलाई नै होइन, यति एउटा कार्यान्वयन हामीले गर्न सक्दैनौँ, यो त क्षणिक भरको कुरा होला, त्यति एक लाइन
पक्कै गर्न सकिन्छ, पक्कै गर्न सकिन्छ। ल यो कुरो सञ्जयजीको मैले भेरी पोजिटिभली लिएँ। मलाई लाग्छ यसलाई हामीले अरू कुनै संसदमै उठाउनुपर्ने कुरा नि होइन, एउटा सामान्य इमिग्रेसनमा जानेले बेसिक फलो गर्नुपर्ने रुल बसेको कर्मचारीले त्यति चाहिँ गर्नुपर्छ है भन्यो भने it can be implemented immediately from tomorrow.
खुट्टा टेक्ने बित्तिकै, आफ्नो देशमा खुट्टा टेक्ने बित्तिकै मुसुको हाँस्न पाइयो भने पुगेन, त्यति भयो भने।
That's a completely different feeling. मैले भने त उनीहरूले गरेको दुःख पीडा जति गरेर जुन ऊ छ नि, हिजो राज्यमा अवसर नपाएर विदेश गएका त हुन्, फर्किँदा त्यति मात्रै हुने नि, यो राज्यलाई त्यति समयसम्म पठाएको रेमिटेन्सको चाहिँ मलाई पे ब्याक भयो जस्तो चाहिँ फिल चाहिँ त्यही एउटा शब्दले दिन सक्छ जस्तो मलाई लाग्छ। You're right.
घर फर्केर आएकोमा मात्र होइन।
हजुर।
थोरै अब जोडिहालौँ होइन, हजुर नेपाल टुरिज्म बोर्डमा हुँदाखेरि हजुरले देखेको व्यथितिबाट सुरु गरौँ न होइन, कता कता चाहिँ व्यथिति थियो त, जुन जुन ग्याप चाहिँ आजको दिनमा हजुरले फुलफिल गर्न सक्नुहुन्छ, जो इलेक्टेड मेम्बर्स अफ पार्लियामेन्ट थिए होइन, उहाँहरूमा त्यो एउटा जुन डिस्टेन्स थियो, त्यो डिस्टेन्स हजुरले कसरी कम गर्नुहुन्छ? व्यथिति र यो डिस्टेन्स हजुरले कसरी कम गर्नुहुन्छ? अब
हेर्नु, पर्यटन क्षेत्रमा व्यथिति भनेको सबभन्दा पहिला त तपाईँको मैले अहिले नै भने we don't know what to do. Even the tourism मिनिस्ट्रीभित्रै कसले के गर्ने र कहाँ पुर्याउने हो देशै क्लियर छैन। सबभन्दा पहिला त्यो एउटा पाथवे चाहिँ क्लियर गर्नुपर्छ। यो त मैले मेरो पार्टीभित्र र मेरो सरकार जुन अहिले हाम्रो सरकार छ, सरकारमा पनि मैले यो कुरोलाई सबभन्दा एक नम्बरमा उठाएको छु। एउटा बाटो त लिएर सामान्यले अगाडि बढाउन सुरु गरिसक्नुभयो, तर we need to be again very clear. सबैसँग यो डिस्कसन गरेर यसको चाहिँ फाइनल गोलहरू यो है। अहिले इमिडिएटली सरकारमा आएर जाँदाखेरि एउटा भयो भने विदिन अ सर्ट टाइम हामीले यसलाई चाहिँ क्लियर गर्नुपर्छ। प्रत्येक मन्त्रालयको एउटा डेस्टिनेसन एउटा त्यो भयो होइन। अब र अन्य सुधारका कुरामा त there if you talk only about the tourism ministry त ओभरअल मैले देखेको त मैले यसको पाथवे नै बनाएर राखेकोमा सबभन्दा पहिला मैले बारम्बार भनेको छु, एउटा प्राधिकरण बनाउनु पर्यो। जस्तो विद्युत प्राधिकरण छ सम्पूर्ण हेर्छ भने टुरिज्मका यी दसौँ डिपार्टमेन्टहरू, विभिन्न समितिहरू, यी सबैलाई भङ्ग गरौँ। यो कुनै चाहिएकै छैन, यो सबै चाहिँ भ्रष्टाचारको जड हो। यो चाहिँ कर्मचारी समिति कर्मचारी पाल्नलाई राखिएका ठाउँहरू हुन्।
समितिहरू।
यिनलाई चाहिँ के गरौँ भने यिनलाई सर्लक्क लाएर हटाउँ, एउटा पर्यटन प्राधिकरण बनाऊँ। त्यो प्राधिकरणको अन्डरमा चाहिँ प्रमोसनको भागलाई एउटा राखौँ, बनाउने ठाउँ। अब त्यो तपाईँको ल मानौँ कुनै ठाउँको तपाईँले एबिसी ठाउँ भन्नुभयो हो, त्यहाँ भएका कर्मचारीहरू त्यहाँ न ती इन्जिनियर हुन्, न तिनलाई केही त्यो कसरी बनाउने हो भन्ने थाहा छ। अनि तिनीहरूबाट तपाईँ त्यो त भर्ना न गरिया हो, तिनीहरूलाई केही त थाहा छैन बिचरा होइन। जाने तलब आयो ठिक छ, जे भने त्यही काम गर्ने, तर काम गराउने मान्छे पनि त त्यो अनुसारको हुनु पऱ्यो नि त, ल्याकत राख्ने त हुनु पऱ्यो। लिडरले त त्यो कुरा जानेको। त्यही भएर मलाई लाग्छ बारम्बार मैले भनेको छु, हामीले चाहिँ प्राधिकरण बनाइसकेपछि एउटा इन्जिनियरको टिमले प्रोडक्ट डेभलपतिर लाउँ, प्रमोसनको टिम दोस्रो लगाउँ, र तेस्रो भनेको जुन एभिएसन सेक्टरमा आजको दिनमा नेपाललाई कनेक्ट गराउने एभिएसनमा ओभरअल रिफर्मको आवश्यकता छ। अब प्लेन किनेको त्यही भ्रष्टाचार भन्ने छ, पैसा पनि धेरै होइन कहाँ पुर्याएको छ। यही एयरपोर्ट बनाउँदा 1-2 करोड 2-4 करोडको कुरा होइन, यहाँ अर्बौँ त पनि दसौँ अर्बको घोटालाको कुरा छन्। भनेपछि यी कुराहरूलाई चाहिँ सुधार्न पर्यो। र कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउँदा मैले भने नि क्लियरिटी नभएर त हो नि आज पोखरा एयरपोर्ट नचल्या, आज क्लियरिटी नभएर त हो नि त भैरवा एयरपोर्टमा आज टेक्निकली फेल छ एयरपोर्ट भन्दै गर्दा हिजो के हेरेर बनाएको थियो त नि, ती सबै जसले त्यो बनाउनमा हिजो साइन गरेका थिए ती सबै त्यसमा आउनु पर्दैन। आज भैरवाको एयरपोर्ट चल्दैन, आज इन्डियाबाट चाहिँ त्यहाँको आर्मीको क्याम्प तल पऱ्यो भनेर भन्दा के हिजो त्यो क्याम्प हिजो बनायो र भने मेरो यी कुराहरू मैले बारम्बार भन्दै गर्दा यी कुरालाई क्लियर गरौँ, जे कुराहरूलाई लिएर अब चलाउन सकिन्छ त्यतातिर नि सोच्नु पर्यो।
सो यसलाई होल्ड अन गरौँ है त। हजुरले भनेको कुरा एकदम गहिरो कुरा हो फेरि होइन, हजुर फेरि मेम्बर अफ पार्लियामेन्ट हो होइन।
ब्याङ्करै त्यही भएर म भन्दैछु। यस,
20 वर्ष अगाडिदेखि जो जो मान्छेहरूले साइन गरेका थिए भनौँ न, यो दुइटा एयरपोर्टको मात्रै इक्जाम्पल लिँदाखेरि होइन, त्यो बनाउनु अगाडि त्यतिखेर किन राम्रोसँग नहेरे, तिनीहरू त्यो पनि केरकार गर्नु पर्यो, र बनाइसकेपछि आजको दिनमा पनि केरकार गर्नु पर्यो भने हजुर
पक्कै पनि हो नि। हिजो त्यो टेक्निकली फिजिबल छ भनेर त साइन गरे नि त। हिजो एयरपोर्ट हिजो बनाउँदा डिजाइन गर्दाखेरि टेक्निकली फिजिबल नभइकन त बनाएन होला नि त, राज्यले पैसा एलोकेट गर्न होला नि त। There must be some feasibility report जसमा कसले बनाएको हो, को थिए त्यसमा इन्भल्भ भएकाले आज यो टेक्निकली फेल छ भने either we are misguided, they are giving us two kind of information. एउटा चाहिँ हामीलाई मिसगाइड गर्न खोजिएको छ, it is technically feasible but they are making a rumour that it is not technically feasible भनेर। कि यो टेक्निकली फिजिबल छ कि छैन, दुईवटा कुरा हो नि, यसमा तेस्रो कुरो त हुन सक्दैन। भनेपछि फिजिबिलिटी रिपोर्ट फिजिबल छैन भने त्यो फिजिबिलिटी रिपोर्टले कसरी फिजिबल भन्ने देखायो? एक त्यो लेख्ने मान्छेहरूमा हुनु पऱ्यो एउटा, होइन। फिजिबल छ भने अहिले हामी किन चलाउन सकेनौँ त नि, त्यतातिर नि त सोच्नुपर्ने होला नि त, होइन।
त्यसपछि सबैजना पर्ने भयो त, 5, 10, 15 वर्ष 20 वर्ष कोही छुट्नै छुटेन, छुट्दै छुटेन।
अब गर्ने त that's why कुनै पनि ठाउँमा तपाईँलाई कुनै पनि अधिकार राज्यले विश्वास गरेर तपाईँको योग्यता माथि विश्वास गरेर कुनै ठाउँमा तपाईँलाई राख्छ भने तपाईँले गरेका डिसिजन म्याच्योर हुनुपर्छ भन्ने कुरा त्यही नै हो, होइन र? तपाईँ म्याच्योर, त्यो म्याच्योरिटी छैन भने I am not capable of doing this job भन्ने तपाईँ रिजाइन गरेर जानु पर्ने। तपाईँ पद पनि ओगट्ने, तपाईँले गलत निर्णय नै गर्ने र यदि गलत निर्णय कुनै गलत इन्टेन्सनका साथ भए, कुनै निर्णय चाहिँ तपाईँले राम्रो गर्न चाहँदा चाहँदै र तपाईँसँग लजिक छ भने लजिक अनुसारले फेरि त्यही कुरा जहाँ गलत भएको छ त्यसैमा फेरि 10-12 अर्बको भ्रष्टाचारको कुरा आउनु भनेको त त्यहाँ त इल इन्टेन्सन त त्यसै देखिसक्यो त, होइन र?
हामी हजार करोडको कुरा गर्दैछौँ सर, हजार करोडभन्दा माथिको।
That is what we are talking नि। त्यही कुरा त भने त्यो कसरी हुनसक्छ भने क्या, होइन? जुनसुकै एङ्गलबाट अब सी त्यो त्यहीँ छ एयरपोर्ट, त्यहाँ के प्रयोग भएको छ नि त्यहीँ छ, त्यो वर्षको मूल्य के थियो बजारमा पनि यो बजारमै मूल्य छ, त्यसको क्यालकुलेसन 10% होला, 20% प्रफिट पनि ठेकेदारका 30% चाहिँ भयो नि त्यो राखेकै होला त्यहाँ, त्यो सबै गरेर हेर्दा भइहाल्यो नि त।
त्यसमा त मन्त्री पनि पर्छ, ठेकेदार पनि पर्छ, सबैजना पर्छ त।
अब एममा को पर्छ भनेर अब जोगाम्न त मन्त्री जसले गल्ती गर्यो त्यो त पर्नु पऱ्यो। If I did something wrong as a म एनटिभीमा बस्दाखेरि मैले गल्ती गरेँ, म नि पर्नु पऱ्यो नि त। मान्छेले त गल्ती गरेको छ भने त्यो मान्छे पर्नु पऱ्यो। मेरो भनाइ कसैलाई छुट छैन, मजाले गरे हुन्छ, गर्नुपर्छ।
त्यसमा पछाडि फर्केर हजुरको केरकार पनि गरे भयो त्यसमा।
यदि हामीले सिस्टम सुधार र भोलिका दिनमा आउने कार्यकारीहरूले गलत नगरून् भन्ने हो भने ब्याकमा नि हेर्नु पऱ्यो, उनीहरूले गरेको डिसिजनको पछाडिको लजिक के हो, त्यो त सुन्नै पर्ने हो।
त्यसमा अहिलेको एउटा नेसनल एउटा इन्टरनेसनल जाउँ है त। नेसनलको हिसाबले भन्नुपर्दाखेरि ल तालकै कुरा गरौँ नि त। ल ल हजुरकै गाउँठाउँ हो होइन, हजुर त पोखराकै मान्छे हो, जसले जे भने पनि होइन, मैले त त्यसरी चिनाएँ हजुरलाई होइन।
हजुर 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 हजुर
आजको दिनमा पोखरामा जुन संरचनाहरू भत्काइँदैछन् होइन, ठुल्ठुला होटेलदेखि लिएर सानसाना पसलसम्म होइन, हजुरको धारणा के छ यसमा?
हजुर। हेर्नु, यो तपाईँले फेरि यस्तो विषय छोइदिनु भयो जसमा चाहिँ मैले नै एउटा डिटेल स्टडी गरेको छु। जब जुन बेला यो लेकको स्टडीको बारेमा, लेकको बारेमा कुरा आयो, त्यसको 65 मिटरको अवधारणा के रहेछ भन्ने यो सबै कुराहरू अध्ययन गरेको थिएँ मैले। र यसको डिटेल के रहेछ त, कति घर रहेछ, लेक कत्रो रहेछ भने यसको ओभरअल डिटेल स्टडी 2017मा मैले एउटा इन्टरनेसनल जर्नलमा म लगायत स्कट वाल्सन, जेफ्री कार्के लगायतको हाम्रो एउटा टिमले एउटा अध्ययन गरेर इन्टरनेसनल जर्नलमा पब्लिस पनि गरेका छौँ, होइन?
ल हेर्नु यसरी भत्काइँदैछ।
हजुर है। अब यो गर्दाखेरि यदि तपाईँले यही ठाउँ हेर्नुहुन्छ, यो देखाइहाल्नुभयो तपाईँले, यसमा त्यसमा 65 मिटरभित्र यो स्विमिङ पुलको एरिया परेको छ भनेर मैले त्यो रिपोर्टमा पनि देखाएको छु है।
कति वर्ष अगाडिको हो यो मान्यज्यू?
It was in 2017 मैले स्टडी गरेको र मैले यो कुरा 2020मा कार्यकारी प्रमुख भइसकेपछि हाम्रो कर्ण साक्यजीको होटल हो यो, होइन? उहाँलाई मेरै अफिसमा आएको बेलामा यो प्रसङ्ग उठ्यो। मैले हजुर जतिको व्यक्तिको पनि यस्तो भएको छ है, हजुर त 65 मिटरभित्र परेको छ, बरु त्यो चाहिँ तपाईँको यो चाहिँ त्यहाँ ऊ भएको छ भन्दाखेरि होइन भन्नुभयो उहाँले। अनि मैले उहाँलाई त्यो बेला मेरो प्रेजेन्टेसन नै देखाएको थिएँ। अहिले मैले यो बालेन सरकारलाई पनि पठाइदिएको छु यो प्रेजेन्टेसन है।
सो बेसिकली एक हिसाबले भन्नुपर्दाखेरि हजुरले त 9 वर्ष अगाडि गरिसक्नु भएको रहेछ यो कुरा। अब सर्वोच्चले पनि
As an academician, it was not like not as an NTPC, as an academician मैले जब समस्या छ भने त्यो बेला मैले गरेँ। र मैले कारण किन गरेको थिएँ भने त्यो बेलाको एनालाइसिस, त्यो बेला हामीसँग त्यति राम्रो म्यापिङ थिएन नि त, हामीसँग त्यति धेरै टुल थिएन। तर हामीसँग आजको दिनमा जुन 2017सम्म जुन टेक्नोलोजी थियो त्यो अनुसारले गरौँ भन्दाखेरि र विवाद के थियो, लेक पहिला सानो थियो कि ठुलो थियो कि कसले मिचे भन्ने थियो, लेक कत्रो थियो त भन्ने थाहा हुनु पऱ्यो नि। त्यही भएर 1929देखिको म्याप, मैले 29को Map युकेको सम लाइब्रेरीमा मेरो एकजना ज्यान जेजेन भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग मगाएर त्यहाँबाट मैले 1958को म्याप, त्यहाँबाट रसियन सेटेलाइटले पहिलो खिचेको कोरोना इमेज जुन इमेज थियो त्यसलाई ल्याएर एनालाइसिस गरेर 2019-23देखि लेक कसरी चेन्ज भएको छ भनेर 2017सम्मको सबै एनालाइसिस गरेको छु।
1929 AD।
र 2000 लेटेस्ट जुन भनौँ न जुन सेटेलाइट इमेजबाट देखिएको छ नि लेक, पहिलो ड्याम, यो ड्याम पनि दुई फेरि बनाएको छ क्या, समटाइम 2015 सालतिर सुरु गरेर 2018-19मा कहिले सिद्ध्याएको छ एकपटक, त्यहाँबाट फेरि त्यो भत्कियो तल्लो माथिल्लो ड्याम, फेरि तल गएर अर्को ड्याम बनाएको छ। लेकको चाहिँ डेप्थहरू जुन ऊ छ त्यो पनि अलिकति, त्यही भएर अगाडि एउटा ड्याम थियो, एउटा देखिएको छ अर्को। तर जुन पानी त्यसको ओभरअल भरिँदाखेरि ड्याम भरिँदाखेरि हुने त्यो त पक्कै पनि पहिल्यैदेखि त 2032 साल हाम्रो त नापी त पछि आएको नि, नापी आउनुभन्दा पहिल्यै ड्याम बनिसकेको छ भनेपछि उनीहरूले त पानीभित्र भएको जग्गा नि त नापेका हुन् नि त एउटा कुरो हो। र त्यसलाई चाहिँ जुन लेभल 20 मिटरको एउटा लेभलमा राखेको छ त्यो लेभलले पानीको उसलाई हेर्ने हो भने त अहिले त साँच्चै नै त्यो जग्गा चाहिँ तालभित्रका पनि दर्ता गरेका छन् एउटा। दोस्रो चाहिँ कतिपय संरचना बनाएको 65 मिटरभित्र हेर्दा 2004सम्म हेर्नुभयो भने 185वटा घर चाहिँ भत्काउनु पर्ने अवस्थामा थिए। मैले त त्यो पहिलादेखिका इमेजहरूको एनालाइसिस गर्दा अहिले चाहिँ 585वटा घर भत्काउनु पर्ने अवस्थामा पुगेको छ। 2004देखि अहिलेसम्म आउँदाखेरि हाराहारी 400 घर त बढेर गयो नि त।
सो बालेन सरकारले, हजुरहरूकै सरकारले अब आजको दिनमा यो गर्दाखेरि होइन, मान्छेलाई मान्छेको गुनासो पनि छ त्यहाँ होइन, किन दियो त हामीलाई लाल पूर्जा भन्ने पनि छ।
अब यहाँ त तपाईँ अझ पनि के अझ त्यहाँ मैले पोखराको तपाईँ हेर्नु भने आज पनि जुन पारीको यो सबै कुरो कहाँ हो भने 2030-32 सालतिरको एउटा पोखरा टाउन प्लानिङ बनाएको छ क्या। त्यो टाउन प्लानिङमा त्यो बेला एउटा पनि घर बनाएको छैन। त्यही बेलामा क्याबिनेटबाट पास भएर यहाँ घर नबनाउने 65 मिटरभित्र भनेको थियो, अथवा सानो बनायो भने नि तपाईँको काठको एक तले एउटा त्योभित्र मापदण्ड बनाइदिएको छ, त्यो अनुसारलाई फलो गर्नुपर्ने, सबै त्यो फलो गरेनन्। अब सबै बनाइदिए। अनि हेर्नुभयो भने यो पहिला त थिएन, एउटा दुईवटा घर बढ्दै गए, केही गर्दो रहन्छ सरकारले, केही गर्दो रहन्छ भन्दै आउँदा बढ्यो। 2004मा 185 भएका अहिले 585 कसरी पुगे त हो भने त अझ हामी अझ 5 वर्ष नछोड्नु न तपाईँ, 5 वर्ष केही कारवाही नहुने त यो त बढे बढे हुन्छ नि च्याउ उम्रे जस्तो। अनि होल पोखराको होल गण्डकीको एउटा एट्र्याक्सनको केन्द्र फेवा लेक होइन, आज चाहिँ त्यहाँ बदमासी गरिरहेका केही व्यक्तिलाई प्रोटेक्ट गर्नलाई आज राज्य फितलो भइदियो भने अनि त्यहाँ पक्कै हो कुनैले कुन पोलिटिकल पार्टीलाई भोट हाले होला, कसले कसलाई हाले होला, कसै न कसैको केही न केही एउटा एट्याचमेन्ट छ होला, कसैको केही नाता, त्यसलाई ध्यान दिन लाग्यो भने त अल्टिमेटली त होल पोखराको टुरिज्मै सिद्धिन्छ नि त। त्यहाँ भएको त अन्य सबै इन्फ्रास्ट्रक्चरहरू सिद्धिँदैनन् भने त्यहाँको सबै लगानी वेस्ट हुँदैन। त्यही भएर त्यहाँका साथीहरू जुन अहिले उफ्रिरहेका छन्, ठुल्ठुला व्यवसायीहरू, हामीले त गरेको होइन भनेका छन्। ए बाबा, सेटेलाइट इमेजमा क्लियरली तिमीले मिचेको देखिन्छ, अनि तपाईँसँग कतिखेर त लाल पूर्जा छैन, पूर्जा त ठुलै मान्छेहरूका नि पूर्जा नभइकन भन के अरे नक्सा पास नगरिकन चाहिँ घर बनाए होइन। नक्सा पास गर्दाखेरि तपाईँको त्यो टाउन प्लानिङको अनुसारले गर्नु भन्ने लेखेको छ भने टाउन प्लानिङ फलो गर्नु पर्दैन। गल्ती गल्ती छ क्या, गल्ती स्वीकार नगर्नु र ठुला मान्छेले नगर्दा बरु ठुला मान्छेहरूले मबाट यो गल्ती भयो है, म यो चाहिँ सरकारलाई दिन्छु, यसलाई नभत्काउ, मलाई भत्काएको मलाई मन परेको छैन। बरु त्यो के भने नगरपालिकालाई दिएर यसलाई चाहिँ पब्लिक स्विमिङ पुलको रूपमा चाहिँ यसलाई एउटा छुट्टै आयको स्रोत बनावे बरु त्यसले चाहिँ अलि राम्रो। भत्काउने भन्ने कुरोमा म केही छैन। त्यसका बरु के प्रयोग हुन सक्छन्, अन्य प्रयोगहरू हुन्छ नि, डिस्प्ले रुमहरू केही हुन सक्ने भन्ने खालका केही बनावे हो त। भत्काउने कुरोमा त मलाई अब भत्काउने भनेको भत्काउने चिज हो क्या, हामी बनाउन हिँड्दा। तर भत्काउँदै गर्दा नि अब किन कोही नमानेपछि त त्यो रन्जेलसँग त फेरि तिनले क्लेम गरिराख्ने भयो नि त। त्यो भएर भत्काउनु पर्ने अवस्था नि आएको। भत्काउन सुरु गरिसकेपछि साँच्चै नै यो फ्युचर होल पोखरा मात्रै गण्डकीकै ओभरअल टुरिज्मको लागि, फ्युचरको लागि मलाई लाग्छ अब यो छोड्नु हुँदैन, यो सम्पूर्ण 65 मिटरका सबै संरचना हटाइदिनुपर्छ।
मान्य सुजन गुरुङलाई हजुरको 100% फुल सपोर्ट।
अरूले कसरी सपोर्ट गर्छ, म लजिकली यो कारणले जुनले हाम्रो हो सम्पत्ति भनेका छन् तिमीहरू गलत छौ साथी हो भनेर म उहाँहरूलाई सेटेलाइट इमेजको बेसमा, म्यापको बेसिसमा, अहिलेका गुगल इमेजको बेसिसमा र कसरी एक्सपान्सन भएको छ र यसको फ्युचर के हुन जान्छ त्यही गर्ने भने त 585 वर्षपछि त फेवा लेक भन्ने रहँदै रहँदैन, त्यो मेरो पेपरमा छ।
र मान्य गृहमन्त्रीज्यूलाई टुरिज्मको हिसाबले कहाँ कहाँ भ्रष्टाचार भएको छन्, कहाँ, ल हजुरको यत्रो वर्षको एक्सपिरियन्समा भनौँ न होइन, जोग्राफी टिचरदेखि लिएर आजसम्म त 26 वर्षकै एक्सपिरियन्स छ होइन। ल यत्रो सबै थोक हेर्दाखेरि ल इन्टरनेसनल एउटा हजुरलाई घटना भने है त, हजुरलाई पनि थाहा छ यो, हजुर त नेपाल टुरिज्म बोर्डमै त्यत्रो बसेको व्यक्ति होइन, यत्रो धेरै विदेशी टुरिस्टलाई गाह्रो परेको रहेछ, यत्रो बेतिथि भएर रहेछ होइन त आजको दिनमा होइन, यो त इन्टरनेसनल न्युज छ अब होइन, यसमा किन कार्यान्वयन भएन ल हजुर मलाई अनेस्टली भनिदिनु त।
भन्नु भन्नु हजुर हजुर। अब यसमा पनि नभए होइन, यसमा सरकार फितलो भएको कुनै बेला कसैलाई प्रोटेक्सन गर्नलाई 2015-16देखि एउटा अध्ययन गरेर 2019मा मैले बुझेँ, मैले तपाईँको जुन अहिले फेक रेस्क्युको कुरा आयो 2019मा एउटा रिपोर्टहरू सिद्धिया थियो, त्यो बेलामा नै कारवाही गरिदिएको भए त्यो बेला नै यो चिज नेपालबाट निर्मूल भएर जान्थ्यो।
हेली हस्पिटल सबैको एउटा गुट
त्यो बेला नै इन्टरनेसनल मिडियामा भरिएको हो। म पर्यटन बोर्डमा आइसकेपछि पनि अब यो कम भयो भने फेरि के हुन्छ भने केही त गर्दैन राज्यले, अलिअलि पैसा दिएपछि कुरो मिलिहाल्छ भन्ने भइसकेपछि त्यही व्यथिति त बस्या हो। अहिले फेरि आएर त्यो कुरो फेरि अन्तर्राष्ट्रिय मिडियामा चर्किया छ। मलाई नि साथीहरू फोन गर्दै हुनुहुन्थ्यो, हाम्रो त यो एउटा व्यक्तिलाई नेपाल घुम्न बोलाएर लिएर गएर बिरामी बनाएर रेस्क्यु गराएर अनि त्यसबाट पैसा कमाउनु भनेको गल्ती।
लाजै मर्दो होइन मान्यज्यू यो कुरा।
समस्या कहाँ छ म यसको चाहिँ तपाईँलाई भन्छु। सबभन्दा पहिला इन्सुरेन्स विदेशबाट किने ल्याउँछन् र यहाँ नेपालमा मोनिटरिङ गर्ने कोही पनि भएन र त्यो पछि हेऱ्यो कसले चाहिँ जुन टुर अपरेटर उसँग पुग्ने भयो पैसा, उसले इन्सुरेन्स कपी लिने भयो, क्लेम पनि उसले डाइरेक्ट इन्टरनेसनली गर्यो, बिचमा कुनै भएन नि। त्यसैले आज नेपालमा ट्रेकिङ गर्ने व्यक्ति सबैले अनिवार्य रूपमा पोलिसी ट्रेकिङ के अरे इन्सुरेन्स पोलिसी लिएको हुनुपर्ने र त्योबाट आउने कुनै पनि बिल हो भने त्यो चाहिँ कुनै विभागले, सरकारी विभागले चाहिँ विदेशमा क्लेम गर्नुभन्दा पहिला त्यहाँ देखाउनु पर्यो भन्ने बित्तिकै त यो हस्पिटलका 75 लाख भनौँ न $50,000 बिल त यसरी बनाउँछन् जस्तो केही नभए जस्तो क्या। सामान्य एउटा एल्टिच्युड सिकनेस तपाईँ 300-400 500 मिटर तल जाने बित्तिकै तपाईँको एल्टिच्युड सिकनेस हराउँछ। कुनै कुनैको फर्स्ट बाइट होला, कुनै कुनैको एट्याकै होला, हार्ट एट्याक गरे, तिनलाई गर्नुहोस् न। नभने सामान्यत त लुक्लामा त्यत्रो पासाङ लामो कि हस्पिटल बनाएको छ, त्यहाँ लगेर चेक गरेर त्यहाँबाट रेगुलर फ्लाइटमा ल्याइदिए हुन्न। सबै हेलिकप्टरको बिजनेसको लागि एउटा भएको छ, हस्पिटलको बिजनेस अर्को। फेरि ल हेलिकप्टरवाला त बिजनेसम्यान भयो अरे त उनीहरूले गरे अरे गल्ती हो, त्योमा चाहिँ के ए बाबा हस्पिटल जसले ज्यान जोगाउँछ भने चाहिँ तिनीहरूले फेक बिल गरिदिने, तपाईँलाई एल्टिच्युड सिकनेस भएको छ, तपाईँको आएर टाउको स्क्यानदेखि सबै गरिदिने र बिल बनाइदिने। इट्स यो अनि यसलाई कन्ट्रोल, अब कन्ट्रोल गर्न कि अब यही सरकारले सक्यो भने यो सरकारले सक्छ भन्छु म, होइन? मैले त गृहमन्त्री म छु र म यसलाई चाहिँ अब यो कुरा उठेपछि म यसलाई चाहिँ टड्कार रूपमा उठाउँछु।
सक्यो भने हजुर सरकारमै हुनुहुन्छ है।
अहिलेसम्म सब प्रत्येक हस्पिटलले उठाएका बिलहरू चेक गर्नुपर्छ विदेशीको केसमा।
कति वर्ष अगाडिदेखिको मान्यज्यू?
पक्कै पनि यो केस सुरु भएको 2013 12 13देखि देखिरहेछ होइन, अथवा भनौँ न 12देखि कुरा आएको छ भने 12देखिका नसके पनि अहिले रिसेन्टली चेक गरे पनि हुन्छ नि त।
14 वर्ष।
गलत जो छ त्यसले त हिजोदेखि गलत गर्दै आएको छ नि त, हो। र अहिले त सुरु पनि भएको छ, केही व्यक्तिहरू अहिले जेलमा नि पुगिसक्नु भएको छ र पक्कै यसको अनुसन्धान यिनलाई छोड्नु हुँदैन। फेरि मैले यहाँ भन्दैछु नि, यो गलत गर्ने मान्छेहरू जम्मा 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 यो इन्डस्ट्रीका 30वटा होलान्, हो। 30वटाले गल्ती गरेर 3500 तपाईँका दर्ता भएका ट्राभल टुरहरू र तपाईँको चाहिँ ट्रेकिङ कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिनलाई असर पार्ने, तिनको चाहिँ भोलिको दिनमा चाहिँ उनीहरूको चाहिँ ओभरअल इमेज बिगारिदिनु त भएन, ओभरअल नेपालकै इमेज बिगार्न त भएन नि त। यो चिजमा चाहिँ कुनै पनि अवस्थामा 2019मै यदि हामीले कारवाही गरेको भए आजको दिन यो हेर्नु पर्दैन थियो। 6 दिन शान्त बस्दा फेरि यो कुरोमा फेरि हामी इन्टरनेसनल बजार, अन्तर्राष्ट्रिय बजारमा हामी बदनाम हुन परेको छ भने भोलि फेरि अहिले भित्र छोडियो भने त नेपालमा कोही पनि आउने होला छैन। Forget about the mountain tourism है। त्यही भएर अब गर्ने के हो भने नेपालका इन्सुरेन्स कम्पनीहरूले पनि विदेशीहरूलाई नेपालबाट इन्सुरेन्स दिनु पर्यो, रिइन्सुरेन्सहरू बाहिरको गरेर, र यहाँकोले पैसा तिर्न लाग्यो भने त अब यहाँको इन्सुरेन्स कम्पनीले त हस्पिटलका बिल पनि हेर्छ, फेक बिल पनि हेर्छ, फ्लाइटको नि गर्छ नि त। यहाँ त के भने डाइरेक्टली टुर अपरेटरको विदेशी इन्सुरेन्स अनि बिचमा मिडलम्यान अनि यिनीहरूको बिचमा नेपाल सरकार त कोही पनि छैन त इन बिट्विन। त्यसैले ट्रेकिङको पर्मिट दिँदाखेरि इन्सुरेन्स अनिवार्य हुनुपर्छ र यहाँबाट उठेका कुनै पनि बिल एप्रुभ हुने बेलामा त्यो चाहिँ नेपालको सरकारी एजेन्सी थ्रु जानुपर्छ, बाट एप्रुभ भएपछि मात्रै त्यसको क्लेम आउने व्यवस्था गर्ने बित्तिकै पनि यो सिद्धिन्छ।
फर इक्जाम्पल मान्यज्यू, फर इक्जाम्पल है, म टुरिज्मको मान्छे पनि होइन, मलाई त्यति पढ लेखा पनि होइन म होइन, यसमा मलाई त्यति जानकार छैन, तर एउटा सिम्पल इक्जाम्पल दिन्छु एज अ लेम्यान होइन। कुनै एम्बुलेन्स एयरपोर्टमा कुनै जहाज आइसकेर एम्बुलेन्स गइरहेछ भने, यत्रो धेरै एम्बुलेन्स गइरहेछ भने कसैले हेर्दा पनि हेरेन,
अब यस्तो रहेछ, अब एम्बुलेन्स पनि त्यो नि सरकारको हुनुपर्ने, वीर हस्पिटल टिचिङकाहरू हुनुपर्नेमा यहाँ चाहिँ प्राइभेट हस्पिटलका चाहिँ एसेस गरेर त्यहाँबाट हालेर तपाईँको त यहाँ साथीहरू त कम्प्लेन के आउन, कति साथीहरू के कम्प्लेन, मेरो क्लाइन्टको रेस्क्यु परेर माथिबाट पठायो अरे, आम्दा मेरो त क्लाइन्टै आएन, पछि खोजेको त क्लाइन्टलाई त भित्रबाट एम्बुलेन्सले लिएर हस्पिटल पुऱ्याइसकेछ भने खान। भनेपछि त्यो एसेस कसले दिइरहेछ त? यहाँ त कसै न कसैको त इन्भल्भमेन्ट छ त होइन, यहाँ त पक्कै कमाइरहेछ।
कसैले कसैले पैसा कमाइरहेछ,
त्यही भएर यहाँ ठुला भनेका अब मलाई नै यहाँ अब तपाईँ यसरी कुरा गर्दै गर्दाखेरि सत्य बोल्नुपर्छ।
आफै गाह्रो पऱ्यो।
हस्पिटलहरू, ठुला हस्पिटलहरू बिल चाहिन्छ म पठाइदिउँला, I got the all the evidences होइन। तपाईँहरूका धेरै यहाँका मयुम भन्ने हस्पिटलहरू सबै त्यसमा इन्भल्भ छन्।
हजुरले मान्य सुदन गुरुङलाई पठाइदिनु न, हजुर त एकछिनमा आधा घन्टामा भेटिहाल्नुहुन्छ नि उहाँलाई।
दुई नम्बरमा तपाईँको जति पनि हेलिकप्टर कम्पनीहरूको नि, बरु हेलिकप्टर कम्पनी अहिले आएर केमा कन्ट्रोल भएको छ भने सर्च एन्ड अपरेसन भन्ने हटाएर डाइरेक्ट गर्दाखेरि यति यहाँबाट यहाँ गएको यति पैसाभन्दा हुन्न भनेर एउटा अप्पर लिमिट फाइनल गरिदिएकोले त्यसमा बरु कन्ट्रोल भएर गएको छ होइन। तेस्रो सबभन्दा हामी सचेत हुनुपर्ने जुन कुरा खानामा केही मिसाएर दिएर उनीहरूलाई बिरामी बनाइएछ भने चाहिँ यो चाहिँ सबभन्दा ठुलो कुरो भयो। फेरि
सो यसमा फेरि नेपाल प्रहरीले चाहिँ के निकालेको छ भन्दाखेरि यसमा कुनै ऊ छैन भनेर नेपाल प्रहरीले एउटा नेपाल प्रहरी भन्न आएछ, I believe यसको बारेमा चाहिँ एउटा उनै आएछ कि यसमा सत्यता केही थिएन भनेर।
अब यस्तो छ, अब त्यसमा चाहिँ त के छ भने अब माथि एल्टिच्युड सिकनेसको डायरिया त एउटा एल्टिच्युड सिकनेसमा तपाईँको हुने कुरा हो। त्यो कुरा आयो भने त केही न केही त छ उसको, नभए भने त्यहाँ पुग्दाखेरि यहाँ धेरै मान्छे बिरामी हुने, फेरि बिल के गर्ने, एउटै हेलिकप्टरमा 4-5 जना हाले, चारजनासँग हालेर लिएर आएर चारजनालाई छुट्टा छुट्टै बिलिङ पनि गरिरहेको छ नि त। त्यही भएर यी त तपाईँ हामीले राम्रोसँग अनुसन्धान गरेर पहिला देखिएका कुरा हुन् कि मैले जे भन्दैछु यी कुराहरू पहिले देखिए, पहिलेको रिपोर्टलाई कारवाही गर्दै भए नि हुन्थ्यो, गरेनन्। अहिले पुनः त्यसैलाई गरेर फेरि केहीलाई चाहिँ गरेको छ। मलाई लाग्छ यो पटक म एज अ मान्य पनि बोल्दैछु, सरकारले हामीले कुनै पनि हालतमा यो गलत गरेका कसैलाई छोड्नु हुँदैन। सामान्य पेनल्टीले मात्रै नै यिनीहरूलाई राम्रै सजाय दिनुपर्छ। त्यो भयो भने मात्रै भोलिको दिनमा यो भर जान्छ र यस्ता कुरालाई मोनिटरिङ गर्नलाई पनि हामीले राम्रो व्यवस्था गर्नुपर्छ। त्यसको लागि हामीले यी प्राइभेट यो यसको रोक्ने एउटा उपाय भनेको बरु सरकारी अस्पतालको एउटा ठाउँमा मात्रै चेक हुने भनेर चाहिँ तिनलाई राखिदिएर गभर्मेन्ट हस्पिटलमा आउने बित्तिकै फेक बिलहरूका कुराहरू त्यसै हराए हो। यहाँ त फेक बिल बनाउने एउटा हस्पिटल आए, अर्को हेलिकप्टरको पनि यहाँदेखि यहाँको भनेर सरकारी निकायको एउटा हेलिकप्टरले गरे नि हुन्छ, अथवा साथीहरूले जुनका हेलिकप्टरहरू किनिरहेका छन् उनीहरूले पनि त्यो गर्छन् भने गरून्, तर चाहिँ जथाभावी बिल त उठाउनु भएन त्यो। र बिरामी एउटै डेस्टिनेसनबाट बारम्बार भएको छ भने त्यो ठाउँमा गएर मान्छे किन बिरामी भइरहेछ भन्ने कुरा नै अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
र एभिएसनकै हिसाबले कुरा गर्दाखेरि आजको दिनमा होइन, मलाई थाहा छ हजुरले एनएसीको बारेमा अलि डिटेलमै हेर्नु भएको छ भनेर होइन, एनएसीको हालत आजको दिनमा बेटर भइरहेछ कि झन् वर्स भइरहेछ?
मैले अस्ति भर्खर पनि अब यो सरकार बनिसकेपछि नेपाल एयरलाइन्सको बारेमा अध्ययन गरेका थिएँ। अब त्यहाँका साथीहरूको अहिलेसम्मको फिनेन्सियल फिगरहरूलाई हेर्दाखेरि हामी 53 अर्ब जति लसमा रहेछौँ र प्रत्येक वर्ष 2-3 अर्ब लस चाहिँ हाम्रो बढ्दै गएको छ होइन। र त्यहाँ धेरै समस्या छन्। एकातिर म्यानेजमेन्टको समस्या छ होइन, टाइममा प्लेन बन्दैनन्, भने जति उडाउन सकिएको छैन, ती समस्या छँदैछन्। अहिले पनि अब दसैँ तिहार आउन लाग्यो, अहिले मेन्टेनेन्समा जानुपर्ने प्लेन गएको छैन, कहिले पठाउने हो त्यो यो फेरि पनि हामीलाई हुन्छ, फेरि फ्लाइट क्यान्सलेसन, त्यो लसेसका लसेसमा छ भने अर्कोतिर जुन उसमा तपाईँको ग्राउन्ड ह्यान्डलिङ भनेर चार्ज गरेको छ त्यसबाट उठ्या पैसा जुन चाहिँ अब सबै एयरलाइन्सको चाहिँ उनीहरूले ग्राउन्ड ह्यान्डलिङ गर्दाखेरि ठुलो पैसा छ क्या त्यहाँ, त्यो पैसाले नेपाली एयरलाइन्स पालिएको छ। That is a completely different entry, त्यसलाई छुट्याएर राख्नुपर्छ र यताकोलाई छुट्याएर राख्नुपर्छ भन्ने मेरो हो होइन। एयरलाइन्सले अरू एयरलाइन्स प्राइभेट एयरलाइन्सले एयरलाइन चलाएर पैसा कमाएर कर्मचारी पालेर प्रफिट पनि गर्ने, एउटा नेपाली एयरलाइन्स मात्रै प्लेन चलाएर किन प्रफिट गर्न सक्दैन?
घाटै घाटा।
अनि फेरि अर्को कस्तो भने ऋण जति अर्थ मन्त्रालयले खुरुखुरु, त्यो त बिआसिएस त उनीहरूले क्यालकुलेट पनि गरे छैन, 3 अर्ब त पनि परेको छैन। If you start to calculate that as well, यो त झन् माथि जान्छ। भनेपछि यसरी एयरलाइन्स चलाउने कि यसलाई अब प्रफिटमा लानलाई चाहिँ केही लिने। त्यही भएर अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको हामीले नेपालले जुन जुन देशसँग चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट छ, फ्लाइङ एग्रिमेन्ट, त्यो ठाउँमा चाहिँ प्लेन चाहिँ लिजमा लिएर चलाउने र अहिलेका कर्मचारीहरू बढी भयो भने यिनलाई चाहिँ काम थपिदिनु पऱ्यो नि त, यिनलाई चाहिँ काम आराम लिएर त्यो हिसाबले लिएर जानु पऱ्यो र एयरलाइन्सबाटै बेनिफिट गर्न सक्ने हिसाबले सञ्चालन गर्न पऱ्यो। र अहिले देखेका जति पनि साथीहरू अहिले म्यानेजमेन्टमा आए यिनलाई हेर्दाखेरि कोही पनि त्यस्तो हाइली एभिएसन पढेर एभिएसन बुझेर अनुभव प्राप्त गरेर आएकाले चलाएनन्। म्यानेजमेन्ट गरेका चार्टर एकाउन्टेन्टहरू लगायत यस्ता यस्ता ल पढेका यस्ता साथीहरूले चलाउँदैछन् भनेपछि त एभिएसन त हामीले डुब्ने बाटा त पठाएकै छौँ त, राज्यको लगानी भइसकेका ठाउँ, त्यसलाई चाहिँ त्यही अनुसारको बरु 10-20 हजार डलर तलब दिएर उनलाई जे जे सुविधा चाहिन्छ त्यो दिएर त्यो लेभलको मान्छे लिएर आउन, जसले इन्डिगोको सिओले अथवा तपाईँको जुनसुकै एयरलाइन्स जुन सक्सेसफुल कतार एयरवेजको सिओले पाउने फेसिलिटी नेपालमा त्यही लेभलको मान्छे लिएर नेपाल एयरलाइन्सलाई अपरेट गरेर भन्न सकिन्न र बरु लिजमा चाहिँ G2Gमा है, फेरि लिज भन्ने बित्तिकै फेरि यहाँ फेरि कमिसनका खेल होला, G2Gमा लिएर आएर है, लिएर आएर अनि हामीले सञ्चालन गर्न सक्यो भने त हाम्रा डेस्टिनेसनमा जोड्ने बल्ल। अनि दुईवटा एयरपोर्ट जुनमा चाहिँ यहाँ घरि यो पोलिटिकल रिजन जियो पोलिटिक्सका कुरा गरिरहेको छ, यी सबैलाई छोडेर जुन चाहिँ उठ्छ त्यो उडाउन सक्नु पऱ्यो। अब पोखराको रिचेक गर्नु पऱ्यो, पोखरा जुन ल्यान्ड गर्न सकिन्छ जुन फ्लाइट हो त्यो अनुसारले यसलाई रिजनल एयरपोर्टको रूपमा डेभलप गर्न सक्नु पऱ्यो। बनाएको पनि रिजनल एयरपोर्ट हो, सानो फ्लाइटहरू जुनमा चाहिँ फुल क्यापेसिटी ल्यान्ड गर्न सक्छ त्यसलाई चलाउन पऱ्यो भने भैरवलाई त जुन उद्देश्यले बनाएको त्यो अनुसारले अब बाटो दिएन, सबै इन्डियालाई सधैँ दोष दिनु नि भएन, जुन बाटो दिएछ त्यो बाटोबाट उडाएर चाहिँ सक्सेस बनाउनु पऱ्यो।
पर्यटन र वन वातावरण भनौँ न होइन, यसलाई गाभेर एउटा फर इक्जाम्पल यसलाई गाभ दिने होइन, र यतापट्टि सिभिल एभिएसनलाई हजुरले अघि नै हामी अफेयर पनि कुरा गरेको थियौँ, ट्रान्सपोर्टतिर लगेर गाभियो भने चाहिँ होइन त्यसले बेटर रिजल्ट दिला
पक्कै पनि। किनभने हेर्नु आजको वन क्षेत्रहरू सबै केमा छ भने जस्तो नेसनल पार्क हामीसँग होइन, 23% त हामीले कन्जर्भेसन एरिया बनाएर राखेका छौँ हो। अब फरेस्ट एरिया मात्र भने त 42 कति पर्सेन्ट पुगेको छ। अब कन्जर्भेसन एरिया भनेको सबै चाहिँ ठाउँ चाहिँ हाम्रो के भएको छ भने पर्यटनको विकास प्रत्येक नेसनल पार्कहरूभित्रै छ हाम्रो पर्यटन भनेपछि यो त पार्ट अफ सबै भनौँ न, त्यो मात्रै होइन, हिमाली क्षेत्रमा पनि सबै छ।
सौरा, बर्दिया, सबै सबै सबै
भनेपछि यो फरेस्ट एरियालाई चाहिँ पर्यटन मन्त्रालयले लिएर आउनु, वातावरणलाई लिएर आउनु पर्यो। त्यो गर्दाखेरि यसले बेसरी राम्रो पोजिटिभ गर्छ। त्यो पछि त्यो भित्र कतिपय इन्फ्रास्ट्रक्चर चाहिने केही बनाउनु पर्नेमा नि अहिले त्यति अन्यल एउटाले बनाउन खोज्ने अर्कोले रोक्ने छ, त्यही भएर एउटा राम्रो प्लानिङ गरेर लिएर जान सकिन्छ एउटा कुराहरू। र दोस्रो चाहिँ तपाईँको यो जुन तपाईँले एभिएसनलाई, सिभिल एभिएसनलाई चाहिँ यो ट्रान्सपोर्टेसन सेक्टर हेर्नु, यसलाई चाहिँ ट्रान्सपोर्टसँगै जोड्नुपर्छ कि यसलाई चाहिँ त्यतै मिनिस्ट्रीमा पठाइदियो भने सजिलो हुन्छ।
सिभिल एभिएसन
र सानो कुरा छ, ट्रान्सपोर्टेसन मिनिस्ट्रीले लिएर जाँदा नि क्यान जुन छ नि, क्यानको दुईवटा टुक्रा बनाउने काम चाहिँ तुरन्तै अब यो घरिघरि विधेयक लाने फेरि रोकिने भएको छ, अब यसलाई चाहिँ टुङ्गाइदिइहाल्नुपर्छ। अब अहिलेको सरकारले फर्स्ट प्रायोरिटीमा राखेर यसलाई गयो भने बल्ल युरोपियन युनियनको त्यो हाम्रो अहिलेको प्रतिबन्धित लिस्टबाट हामीलाई हटाउने भन्न नमिल्ने, तर चाहिँ त्यो र यसमा चाहिँ अन्य जस्तो कोरियन एयरलाइन्सले पनि अब नेपाल एयरलाइन्स कोरिया जानको लागि पनि उनीहरूले पनि के खोजिरहेछ भने यो फेरि अडिट गर्न पाऊँ भन्ने छन् होइन, त्यसमा पनि हामीले अलिक काम गर्न सक्यो भने हुन्छ।
ब्ल्याक लिस्टै भनेर त अब भन्न नमिल्ने, तर अब अलमोस्ट। मान्यज्यू, यो लेभलको भ्रष्टाचार, अब म नाम नलिउँ होइन, अब के अरे जेलैमा भनौँ न अब कोचिसके पनि समय छ अहिलेको आजको दिनमा होइन, त्यत्रो क्रिमिनल केसेसै लागेको छ होइन। यो लेभलको भ्रष्टाचार किन, पैसाको चलखेल, यो लेभलको पैसाको चलखेल मान्यज्यू, यसमा के पनि नगर्ने त अब आउने सरकारले?
पक्कै गर्ने। त्यही भएर प्रत्येक कुरा केलाएर त्यसलाई बुझेर त्यसमा जानुपर्छ। र अब कतिपय जस्तो यो फेक रेस्क्यु केस छ नि, यसमा चाहिँ there is no excuse, यसलाई सुरु गरिहालौँ हो। पोखराको केस आयो, के हो, 11 को 22 अर्ब किन पुग्यो, अहिले मैले भनि नै सकेँ टेक्निकली फिजिबल छ र फिजिबल छैन के हो कुरा, यो त क्लियर गर्न जनताले त उत्तर त मागेको छ नि त होइन, के उत्तर देऊ कि अब सजाय भोग हो, क्लियर कुरा हुनु पऱ्यो कि त्यसमा चाहिँ। क्यान आजसम्म गर्ने एउटा व्यक्तिले दुईतिरकै डिजी, अब ओ सुप्रिम डिजी हुन्छु भन्ने चाहिँ जुन रोकेर बसिरहेको थियो, अब उसको पनि त अब अहिले त केही जो छैन भने सरकार यस्तो शक्तिशाली सरकार आउँदाखेरि त्यो 1 2 3 4 5 कारणले गर्दाखेरि नेपालमा चाहिँ नेपाल यो देशमा उड्न प्रतिबन्ध रहेछ भनेपछि यसलाई खोल्नलाई 5वटा कुरा खोल्न पर्छ भनेपछि इनिसिएसन लिने मान्छे त हुनु पऱ्यो नि त। त्यो अनुसारले मलाई लाग्छ अहिलेको सरकारले त्यतातिर पक्कै बढ्छ। हामी त्यसमा सल्लाह पनि अब सुरु त भएको छैन नभएको कुरालाई भन्न, तर मैले पनि क्लियर गरेको छु, म नि बुझाउँदै जान्छु, अरूले पनि बुझेका छन्, बुझेका साथीहरूले बुझाउलान्। त्यो अनुसारले यो सरकारले पक्कै पनि पर्यटन क्षेत्रमा चाहिँ एउटा ठुलो काम चाहिँ गरेर जान्छ।
ए होइन, त्यो पनि गरेन भने त अब त अहिले पनि भएन भने मान्यज्यू कहिले हुन्छ ल मलाई भन्नु त?
फेरि नो that's why मैले भने यो छ। अनि अर्को चाहिँ मैले बारम्बार भन्ने गरेँ, हामीले मार्केट र प्रडक्टको कुरा गर्दाखेरि यहाँ मैले 7वटा हिल स्टेसन, अहिले पनि मैले यो कुरालाई अब अगाडि सारेको छु, 7वटा हिल स्टेसन चाहिँ नेपाललाई अति आवश्यक छ अहिले। त्यो भनेको चाहिँ सरकारले खर्च गर्ने भने होइन, प्राइभेट सेक्टरलाई यहाँ इन्भेस्ट गर र 7वटा प्रदेशमा जब अपर्च्युनिटी र त्यहाँको लोकल इकोनोमीलाई सपोर्ट गर्ने गरेर चाहिँ यहाँ आएर इन्भेस्ट गरेर बनाइदिने। त्यसमा चाहिँ बरु ट्याक्स रिबेट, ट्याक्स एक्जाम्सनका कुराहरू लिएर आएर होइन, ती चाहिँ 7वटा डेस्टिनेसन बनाउन पऱ्यो। त्यसमा चाहिँ मैले एउटा तपाईँको झापाबाट पस्दै गर्दा कन्यामको एरियालाई भनेको छु, अलि यता आइसकेपछि हिलेको एरियालाई भनेको छु, फेरि यता आएपछि यो इन्द्र सरोवर ताल छैन हाम्रो वीरगन्जबाट पसेकालाई यो एरिया भन्दैछु, अथवा यो त काठमाडौँको लागि डोमेस्टिक नै हुने भयो, इन्डियनलाई पनि हुने भयो। त्यहाँबाट गएर हर्रे भनेको छु मैले नेपालगञ्जबाट पस्दै गर्दा, अझ उता जाँदा खानी डाँडा भनेको छु धनगढीबाट पस्दै आउँदा, र यता बिचमा चाहिँ भैरवबाट पसेर आउँदाखेरि यहाँ श्रीनगर छँदै थियो।
हो,
श्रीनगरको त्यो अलिक पहिरो सहिरोले अलिकति बर्खामा डिस्टर्ब गर्ने समरमा भन्ने हुनाले त्योभन्दा त्यो अथवा प्यारेलल्ली हामीले नरियाफाट भनेर चाहिँ अर्घाखाँची त्यो एरियामा हामीले विकास गर्न सकियो एउटा भने त्यसलाई पूर्वाधार। त्यसमा चाहिँ मैले भने सरकारको काम बाटो पुर्याइदिने, बिजुली, तपाईँको पानी, ढल, यति चारवटा चाहिँ सरकारको काम। अरू सबै चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ यो यसरी यहाँ यो 5 स्टार, यहाँ मेडिटेसन सेन्टर, यहाँ यो खालको ग्राउन्ड, यो भने अब मल्टी सेगमेन्ट भएको चाहिँ क्या सबै खालका चाहिँ पर्यटक त्यसमा अटाउन, बच्चादेखि बुढासम्म अटाउन सक्ने खालका चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ डेभलप गर्ने गरेर हामीले ठाउँ दियौँ भनेर दिनेमा चाहिँ ट्याक्स बरु चाहिँ हामीले चाहिँ छुट दिने उनीहरूलाई हो, 10 वर्ष ट्याक्स दिनु तिमी आएर यहाँ इन्भेस्ट गर, तर बनाउँछु भनेर जग्गा होल्ड गर्ने 2 वर्षमा बनाउनु भने तिम्रो चाहिँ कम्प्लिट यो प्रोजेक्टको कम्प्लिसन पिरियड एउटा तोकिदिने, 2-3 वर्ष 4 वर्षभित्र कम्प्लिट हुनुपर्छ भन्नु पऱ्यो, 4 भन्दा वर्ष कुनै चाहिँदैन।
भएन भने पेनल्टी दिने।
भएन भने त्यो चाहिँ त्यो सरकारको भयो, अर्कोले आएर गर्छ, यो whatever you invested it gone, सिद्ध्याउनु पऱ्यो नि त। सरकारका कारणले हो भने कुनै पनि प्रोजेक्ट यति समयमा यसरी सिद्धिन्छ भन्ने कुरा आउँछ नि त।
त्यो बेलामा प्राइभेट प्रोजेक्टहरू सबै सिद्धिने, त्यहाँ किन नसिद्धिने?
हो हो,
सरकारको जग्गा लिइसकेपछि त्यो सिद्ध्याउने एरिया जान सक्यो भने बल्ल हामीसँग डेस्टिनेसनहरू हुन्छ। इन्डियाको ठुलो मार्केटलाई चाहिँ 35-40% जुन इन्डिया बोर्डरबाट 500 किलोमिटरसम्म बसेर जुन ड्राइभिङ गरेर नेपाल आउन सक्छन्, जुन आज चाहिँ तपाईँको नैनीताल अथवा नैनीताल, मसुरी अथवा यता पूर्वमा चाहिँ होइन मनाली अथवा यता पूर्वतिर जाँदा दार्जिलिङ, गान्तोक जान बाध्य छ।
मनाली जता पनि
अब बिहारको जनतालाई त दार्जिलिङ पुग्नु अथवा सिमला पुग्नुभन्दा त फुत्त नेपाल पस्नु सजिलो होला नि त।
होइन। अब एक हिसाबले हेर्दा टुरिज्मकै हिसाबले हेर्ने हो भने त अब के झुट बोल्नु, कसिनै छ त्यहाँ होइन।
केसिनोजहरू छ अभियसली, ठुल्ठुलो हुन्छ।
होइन, बिहा गर्नको लागि त्यत्रो ठुलो ठुल्ठुलो हामीले होटलहरू 5 स्टार होटलै बनाएका छौँ।
त्यसैले त्यही भएर यी प्रोडक्टहरूमा पुस गर्न पर्यो अहिलेकोमा होइन। अहिलेको यी सानातिना मन्दिर सिममा सानोतिना पैसा नछरौँ, ठुलोमा फोकस गरौँ र प्राइभेट सेक्टरलाई इन्करेज गरौँ, लेखेर दिउँ, ग्यारेन्टी गरौँ। विदेशी इन्भेस्टमेन्ट आउँछ भने आउन दिउँ। जनकपुरमा चाहिँ तपाईँ हामीले चाहिँ त्यहाँ 32 बिघा जग्गा छ एउटा खाली होइन, त्यो 32 बिघा नि गर्दा गर्दा 20 बिघा रहेछ क्या हो। त्यो 20 बिघा नि अझ 10 वर्षपछि त्यो 5 बिघा हुन जान्छ। भनेपछि त्यो अतिक्रमणबाट जोगाम्ने हो भने त्यसमा चाहिँ एउटा ह्युज इन्फ्रास्ट्रक्चर बनाइदिउँ न, दसौँ हजार बिसौँ हजार मान्छे दैनिक विदेशी आएर चाहिँ त्यहाँ रमाउन सकुन् न, त्यहाँको संस्कृति, त्यहाँको कला, त्यहाँको धार्मिक आस्था सबै चिजसँग जोडेर बेचौँ न भन्ने खालको कुरा हो। त्यस्तै लुम्बिनीमा त्यस्तै छ, there is so many concept.
Lumbini हजुरले डिटेलमा हेर्नु भयो कि भएन? मलाई देशमा सबसे मनपर्ने ठाउँमध्ये एउटा लुम्बिनी मायादेवी मन्दिर पर्छ होइन।
पक्कै पक्कै हो, पक्कै हो।
मेरो चाहना त त्यहाँ टुरिस्ट त भरिभरि हुनुपर्छ भन्ने त मलाई लाग्छ नि त होइन, धार्मिक टुरिज्मको हिसाबले भन्दाखेरि छ र
हामीले कहिले बेच्न जाने हो त? त्यसलाई बेच्नै सक्यौँ। आज लुम्बिनी जस्तो ठाउँको चाहिँ आज पनि तपाईँ वरिपरिका इन्फ्रास्ट्रक्चर जुन बनाउनु पर्ने रोडका ती फेसिलिटीहरू हामीले कुन हिसाबले बनायौँ, हेपाजाड ग्रोथ भयो पहिला, त्यो पछि गएर त्यो धार्मिक क्षेत्रमा ए कनेक्टिभिटीका कुरा गऱ्यो भने यही तपाईँ चितवनबाट बसा जान्छु भने आज पनि तपाईँलाई 12 घन्टा लाएर आज त सम्म त आज कति वर्ष भइसक्यो त आउने बाटो बनाएन। प्लेनमा जाऊँ भन्ने है तपाईँले कुरा उठाउँदैन त्यो तपाईँको डलरको फेयरको कुरा गर्छन् होइन।
डलर फेयर।
हामीले कहिले टुरिस्टलाई आकर्षित गर्ने नीति बनायौँ र भने क्या अलवेज हामीले त शोषण गरेर उनीहरूलाई नेपाललाई लुट्छ भन्ने भइसकेपछि इन्डियातिरबाट पसेर होइन पासपोर्ट उता बुझाएर त्यो चोर बाटोबाट बसेर फुत्त हेरेर फर्किने गरेका छन्। हो, अहिलेको अवस्था त्यही हो। कुन चाहिँ हामीलाई चाहिँ विदेशीहरू आउँदाखेरि तिम्रो देशका मुद्रा यहाँ चलाऊ भने बुद्धिस्ट कन्ट्रीका मुद्राहरू नेपालमा चलायो भन, व्यापार त सबै देशसँग गरेकै छौँ त हामीले होइन, सहज गरिदियो भन होइन। कतिपय देशहरू छ जहाँ चाहिँ डलरै लिनै गाह्रो छ होइन,
सो हजुरले अघि नै हामी क्याजुअली कुरा गरे अनुसार बङ्गलादेशीहरू आउँछन् भने टाकामै गरौँ होइन त?
गरौँ न। श्रीलङ्का आएको छ भने तिनीहरूको पैसामा गरिदिउँ न बाबा होइन, मलेसियन आएको छ भने मलेसियन पैसा लिइदिउँ होइन, दिउँ न। अनि फेरि कतिपय छ डुअल पोलिसी, जस्तो इन्डियातिर आउँदाखेरि इन्डियाले जस्तो रिलिजियस टुरिज्म छ आउँदैछ भने, जस्तो श्रीलङ्कन आएको छ भने one time single entry visa दियो भने त उनीहरू त अब नेपाल आएपछि फेरि इन्डिया पस्नु पाएनन् नि। भनेपछि लुम्बिनीबाट श्रीलङ्का जोडिदियो भयो नि त होइन।
Very very interesting, very very interesting.
यसो होइन,
So भिजामा पनि हामीले मल्टी भिजा गरिदिन सक्यौँ भने झन् सहज हुन्छ।
हामीले त मल्टिपल दिने भयौँ। त्यो भयो भने बरु उनीहरू के भने इन्डिया गएर फेरि हाम्रा आएर फेरि जान उनीहरूले त्यो पायो, इन्डियाले त्यो गरे छैन भनेको छ। यो कुरोलाई कहीँ त कुरा गर्नु पऱ्यो नि त होइन। हामीले त हाउ कसरी यसलाई डिस्करेज गर्ने क्या टुरिज्मलाई भन्ने भन्दा हाम्रो पोलिसीमा केही पनि छैन। पैसा चलाउन नदिने, गाडी आए गाडीलाई रोकिदिने होइन, ठाउँ ठाउँमा चेक गर्ने, ह्यारेस गर्ने।
गाडी लान नदिने,
500का अब मै इन्डिया जाँदाखेरि बजारमा खोज्न गयो, पैसा खोज्न गयो भने तपाईँको 500को नोटभन्दा चाहिन्न, पाइँदैन। अहिले त खोलेको छ क्यारे अलिकति होइन, तर पनि यो 25,000को लिमिट कि आज तपाईँ नेपालको त तपाईँ यहीँ काठमाडौँमा हायत बस्नुभयो आएर, तपाईँ कुनै पनि होटलमा तपाईँ 5 स्टार होटलमा बस्नुभयो, त्यो लेभलको क्लाइन्ट आयो भने उसको वान नाइट स्टे कति छ
it is gonna cost hundreds of dollars.
होइन? ऊ एक हप्ता बस्न आएछ भनेपछि 25,000भन्दा आइसीभन्दा ल्याउन नपाउने भने उसले के होटलको मात्रै तिर उसले अनि के गर्छ त? ए बाबा ल्याउ न होइन। तपाईँको इन्टरनेसनल ट्राभलमा चाहिँ हामीले $5,000को लिमिट छोडिदिएका छौँ ल्याउन भने ल्याउन देऊ न 5,000 लिमिट बराबरको पैसा के बिग्रिएर पैसा आम्ने त हो, जाने टाइट गर्नु न तपाईँ। विदेश तपाईँ हाम्रो जाँदाखेरि हामी धेरै टाइट नगर्ने, नेपालमा आउने पैसालाई किन टाइट गर्नु परेको छ? लिगली 5,000को लिमिट सबै ठाउँलाई एप्लाई गराइदिनु न। अनि
तपाईँसँग त्यो अप्सन छ। अब अहिले कुरा गर्नुभयो भने, अर्थमन्त्रीसँग कुरा गर्नुभयो भने यो वर्कआउट हुन्छ।
अब that's why we need to discuss. That's मैले के भनेको छु भने हाम्रै अहिलेको हाम्रो सरकारले पनि यी विभिन्न कुरामा हामीले seriously we need to discuss र एउटा क्लियर यो है, हामीले यो चिज खोल्नुपर्छ, यो खोल्नुपर्छ, यसलाई टाइट गर्नुपर्छ, यसलाईमा चाहिँ यो बाटो जानु हुँदैन भनेर पहिला मैले त्यही भने, what is our goal, कहाँ पुग्ने हो, त्यसमा जाने बाटा के हुन्, त्यसमा रहेका अडचन के हुन्, के कुरा खोल्ने, के कुरा र पुया होइन, कहाँ चाहिँ कस्ने, कहाँ चाहिँ छोड्ने, यो सबै गरेर मात्रै तपाईँ हामी चाहिँ बल्ल गोलमा पुग्न सकिन्छ भन्ने कुरा हो।
तपाईँहरूको पार्टीभित्रको अन्डरस्ट्यान्डिङ के छ होइन, र मन्त्रीज्यूहरूसँगको अन्डरस्ट्यान्डिङ के छ, प्रधानमन्त्रीसँगको अन्डरस्ट्यान्डिङ के छ? एज अ सांसद, as a member of parliament understanding के छ तपाईँहरूको?
अब अहिलेसम्म अब क्लियर भन्नुपर्छ, अस्ति भर्खर सरकार बन्या हो, बनिसकेपछि अब त्यो लेभलमा सरकार बनाउने बित्तिकै सामान्यज्यू अब आफ्नो मन्त्रालयहरू दिएर उहाँहरूलाई एउटा गाइडेन्स त दिनुभएको छ होला।
अस्ति प्रधानमन्त्रीसँग भेटघाट भयो नि तपाईँको?
अब भेट हुँदाखेरि यहाँ त हामी लोकल समस्या, स्याङ्जाका समस्याहरूमा थियो, तर केही यस्ता अन्तर्राष्ट्रिय कुराहरू पनि अब मैले राखेँ, अन्य मान्यहरूले पनि राख्नुभयो होला, भित्र लेखेर दिने कुरामा दियौँ। तर मैले अहिले पनि हाम्रो मान्यज्यू अब मन्ज्यूलाई के भनेको छु भने तपाईँ हामी बसौँ, एउटा उ गरौँ, तपाईँ इट्स यो देश तपाईँ मन्त्री अथवा तपाईँ प्रधानमन्त्री हो भने प्रधानमन्त्रीको मात्रै देश त होइन होला, मन्त्रीको मात्रै देश त होइन होला, तपाईँ हामी सबैको देश हो। र कुन बाटोमा हामी जाँदैछौँ, एउटाले गल्ती गरेर चाहिँ त केही डिसिजन लिँदाखेरि गल्ती गर्यो भने त त्यो त गल्ती हो नि त, त्यो गल्तीको बाटै किन समात्ने? जब तपाईँ हामी भित्रै कोही एक्सपर्ट होला त्यसलाई चाहिँ सही बाटो दिन सक्ने भने सबैको कलेक्टिभ एफर्टबाट डेस्टिनेसनलाई क्लियर गरौँ। मैले यसलाई टाइम लाग्ने कुरै भने होइन, it is just a 15 day job.
सो एक हिसाबले भन्ने हो भने त एउटा मन्त्रीको गल्ती भयो भने त त्यो त अब के अरे तपाईँको पार्टीको पनि गल्ती भयो नि, तपाईँ पनि त रासोपा हो नि।
गल्ती हुने भयो, that's why मैले भने हामीसँग गल्ती गर्ने छुट छैन। अब हामी सबैले कलेक्टिभली एक्सपर्टाइज अनुसारले आफ्ना आफ्ना बनाएर पाथ डिफाइन गरौँ, त्यो क्याबिनेटमा उनीहरूले पनि यसमा चाहिँ राम्रो छलफल गरेर फाइनल गरेपछि त्यो पाथमा हिँड्दै जाने, हिँड्दै जाने, हिँड्दै जाने। केही कुरा बिच कन्फ्युजन छ भने put it for the further discussion र त्यसमा गर्दैन, तर जे कुरा क्लियर भयो त्यसमा मात्रै अगाडि स्टेप लियो भने हामी ब्याक हुनु पर्दैन। त्यसैले आजको जस्तो सरकार त कहिले बनाएको थियो, हिजो ढुङ्गा हानेर आएका राजनीतिज्ञ हुन् र आजका हिजो कलमै चलाएर आएका र हिजो केही न केही जीवनमा सफल भएका मान्छे त रासपाले पाएको छ। रासपासँग त आज एसेटै एसेट छ, कहीँ एक्सपर्ट खोज्नै जान पर्दैन। You don't have to hire any consultant, every consultant is there in Rasapa, use them भने क्या मैले चाहिँ त्यो
मान्यजी एउटा इक्जाम्पल दिउँ है त हजुरलाई होइन, हजुरलाई फर्स्ट टाइम अब कोही मान्यसँग बसिरहेको छु म होइन, यो चुनावपछि होइन, यसरी सोमा होइन। 1999मा हजुर बुढानीलकण्ठ स्कुलमा हुँदाखेरि हेड अफ स्टेट को हुनुहुन्थ्यो?
गिरिजा प्रसाद कोइराला।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, तर एक हिसाबले भन्नुपर्दाखेरि उहाँको उमेर पनि अलिकति त ढल्किसकेको थियो होला होइन।
हजुर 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 हजुर
त्यस पश्चात अलिकति पछि गइसक्यो 2005तिर त I believe को हुनुहुन्थ्यो, 7मा उहाँ आउनुभयो।
5मा ठ्याक्क प्रचण्ड आयो त्यो बेला चाहिँ पनि कङ्ग्रेसकै सरकार थियो जस्तो लाग्छ।
मैले हेड अफ स्टेट भनेको म प्राइम मिनिस्टरै भन्छु होइन, अलिक सजिलो बनाइदिन्छु होइन।
हजुर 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 हजुर
सो गिरिजाप्रसाद कोइराला आउनुभयो, त्यसपछि के अरे पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो, त्यसपछि I believe Baburam Bhattarai आउनुभयो क्यारे, त्यस पश्चात बिचमा अब अरू कोही आयो भने सुशील कोइराला आउनुभयो क्यारे, if I'm not mistaken होइन।
आउनुभयो हो जे होस् हो राइट राइट
त्यसपछि फेरि केपी शर्मा ओली आउनुभयो, त्यसपछि फेरि प्रचण्ड आउनुभयो क्यारे, त्यसपछि फेरि केपी शर्मा ओली आउनुभयो क्यारे होइन।
हजुर हजुर।
सो यसो हेर्दाखेरि सबैजनाको उमेर तानतुन गरेर हेर्ने हो भने त सबैजना प्रब्लम 50-60कै लाइनमा हुनुहुन्थ्यो होला।
अझ पनि सबै पिएम हुँदाखेरि मलाई लाग्छ 65 एबभ भएर चाहिँ आउनु भएको छ अथवा 60 एबभ भएर आउनु भएको थियो।
ओके, सो एक हिसाबले फेरि रिफ्रेस गरौँ है त। होम मिनिस्ट्रीमा हामीले जहिले पनि देख्दाखेरि कोही न कोही भएन 50-60को लाइनको कोही न कोही अलिकति एक्सपिरियन्स्ड पाएको व्यक्ति जसले चाहिँ अलिकति हेर्दा पनि अलिकति ल यो मान्छे चाहिँ अलिकति उमेर ढल्किसकेको छ भन्ने थियो होला। पहिलोचोटि हजुर नै त्यो सांसद के अरे सदनमा चाहिँ 50 वर्षको उमेरभन्दा माथिको हजुर हुनुहुन्छ, हजुर नै आफै म त अलिकति एक्सपिरियन्स भइसकेँ, अलिकति यसो हेर्दाखेरि भाइ बहिनीहरू हुनुहुन्छ धेरैजना भनेर अघि नै मलाई भन्नुभयो होइन। प्रधानमन्त्री 35को हुनुहुन्छ, प्रवक्ता 29 के अरे 30 वर्ष पनि लाग्नु भएको छैन, गृहमन्त्री 40 पनि पुग्नु भएको छैन। यो त हामीले कहिले नदेखेकै कुरा भयो नि होइन र?
वेल that's why यो चेन्जहरू भनेको त्यही भएर नयाँ जेनेरेसन फेरि यस्तो थियो, हाम्रो जुन बेला गिरिजा बाबु अथवा अन्य प्रधानमन्त्री हुनुभयो त्यो बेलाको जेनेरेसन अलि फरक थियो क्या। त्यो बेलाको जेनेरेसन अहिले जस्तो ग्लोबल इकोनोमीसँग बुझेको, अहिलेको ग्लोबल ट्रेन्ड बुझेको, त्यो बेलामा यस्तो इन्टरनेट सेवा सुविधाहरू नभएको बेलामा हामीहरू चाहिँ के थियो, सीमित कागजमा सीमित पेपरमा भर पर्ने थियो। अहिले त हामीभन्दा अहिलेका बच्चाहरू म मेरो बच्चासँग ग्लोबल इकोनोमीमा कुरा गर्ने हो भने I think मेरो बच्चाले मभन्दा राम्रो डिबेट गर्न सक्छ।
उमेर कति हो उसको?
Just 16 year, you can take interview some time, you will surprise होइन, you can talk about any issue होइन।
There you go, there you go.
के कुरा गर्ने, उनीहरू ग्लोबल इकोनोमी बुझिएको छ, ग्लोबल पोलिटिक्स बुझिएको छ। अनि उनीहरू अहिलेको जेनेरेसन जुन आयो, त्यही भएर मलाई यो जेनेरेसन हेरेर जब संसदमा देख्छु त्यो
त्यो जोस, त्यो एम्बिसन, त्यो सबै थोक देख्दाखेरि हामी सबैजनालाई त ऊर्जा त आएछ भनेपछि जो व्यक्तिहरूलाई आएको छैन त्यो व्यक्तिहरू त अलिकति चित्त बुझाएर अलिकति समय पनि त दिनु पऱ्यो नि, परेन र?
पर्यो। तर त्यसमा चाहिँ जस्तो मै त्यहाँ हुन्छु नि, म सर्दाखेरि जब युवा मन्त्रीहरूलाई देखाएको छु, ठिकै भयो यिनीहरूले हो नि त, हामी आएको किनभने हिजो यस्तो आउला भन्ने त थिएन नि त। The day I decided to go for the politics, मेरो संसद यस्तो हुन्छ भन्ने त मैले त सोचेको पनि थिइनँ त हो। मैले त उही बुढाबुढाहरू आउने होला एउटा संसद बन्ने हो भन्ने हिसाबले अब म अलि युवा भएर जान्छु भनेकोमा त म सबभन्दा बुढोमा परेछु र सबै युवा आइदियो नि त भने त यो देशले त खोजेको त छुट्टै चिज रहेछ नि त, खोजेको रहेछ, त्यो आयो त अहिले।
खोजेको त युवा खोजे रहेछ,
त्यही भएर मैले यिनीहरू अब कतिले प्रश्न उठाएको छ म्याच्योर छैन कि भने, कतिपय इम्याच्युरिटीले मेजर राम्रो डिसिजन। तपाईँ धेरै जान्नुभयो भने तपाईँ you start to think many things के, यसका पोजिटिभ नेगेटिभ। कहिलेकाहीँ तपाईँले पोजिटिभ मात्रै सोचेर यसका नेगेटिभ न जेसुकै होला होला म यो हो मैले यो कारणले गरेको भने अगाडि बढ्दाखेरि पनि कतिपय नेपाल जस्तो उसमा जहाँ भयङ्करै धेरै कुराहरू जर्जर भएर बसिएको छ, जसलाई चेन्ज गर्न गाह्रो थियो त्यसलाई चाहिँ चेन्ज गर्न अलि सहज पनि हुने हो कि।
करप्सन जिरो बनाउने भनेर अगाडि बढाएछ नि, छ कि छैन?
That's why
सदनमा त्यो कुरा हुन्छ कि हुँदैन? तपाईँहरू यतिकै चिया खाँदाखेरि यसो कुरा चल्दैन थियो?
होइन, यस्तो छ, पक्कै चल्छ त्यो त हाम्रो फर्स्ट एजेन्डा नै त्यही बोकेर हिँडेको हुनाले र आज यहाँ सुशासन करप्सन फ्री नेपाल भन्ने जुन कुरा लिएर हिँडेको छ त्यसमा त सबै छ।
सुशासन,
र मैले देखेँ करप्सन कसलाई गर्नु पर्थ्यो भन्ने क्या हिजोको दिनमा हेर्छु क्या, गाउँबाट आएछ केही पनि छैन होइन, व्यापार गरे छैन, व्यवसाय गरे छैन, पढाइमा पनि राम्रो छैन, मास्टरी पनि पाएन, अन्तिममा उसले राजनीति गर्यो। धेरै जस्ता ती हुन्, केही त त्यो बेलाकै डाक्टर साहबहरू हुनुहुन्छ त आफ्नो ठाउँमा भयो, केही पढे लेखेका इन्जिनियर पनि हुनुहोला, तर मोस्ट अफ the 80% 90% मान्छेहरू त तपाईँको एउटा राजनीतिक ब्याकग्राउन्ड त त्यो थियो। अहिलेको राजनीतिक ब्याकग्राउन्ड हो भने त सबै चाहिँ त्यो युवाहरू तपाईँको कोही दराज चलाएर चाहिँ अर्बौँ रुपियाँ कमाइरहेको मान्छे चाहिँ हाम्रो मान्य भएर आउनु भएको छ होइन, कन्सेप्ट ल्याएको छ, IT फिल्डमा काम गरेको कोही सबैको एउटा कोही इन्जिनियर छ, कोही मतलब एक प्रकारको छुट्टै खालको त्यहाँ चाहिँ इनर्जी देख्छु कि मैले त्यो त्यहाँ हेर्दा नि ऊ भने। अनि सबैलाई के गरौँ भने यिनलाई त्यहाँ भ्रष्टाचार भन्ने त उनको दिमागमै छैन। They know that कि एक बेलुका मजाले काम गऱ्यो भने I can sell my concept पनि मैले एउटा पैसामा गरेर गर्न सक्छु। ए बाबा केही भएन मैले टिकटकमै यतिवटा चाहिँ भ्यू लिएर आएँ भने म यति पैसा कमाउन सक्छु भन्ने हिसाबले आइसक्नु भयो।
माथि जाऊ, माथि माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ, यो माथिको फोटो देऊ ल, हेर्नु ल।
अब ल सी लुक एट that भन्नु त हेर्दा।
अब हेर्नु, मिडियाले भन्छ होइन, मैले एआईबाट एआईको भिडियो हो भनेर कोही मान्यज्यूले भनिरहनु भएको छ भने त्यो मिडियाले भनिदिइहाल्छ त्यो फेक हो है, तपाईँ झुट नबोल्नु है भनेर होइन।
हजुर हजुर हजुर
कसैले बेथिति गरेछ भने त मिडिया छ त्यहाँ भन्नको लागि, एटलिस्ट अहिलेको लागि होइन। अरू के अरे अरू पार्टीहरू पनि हुनुहुन्छ। हेर्नु, तपाईँहरूले गल्ती गर्ने छुट चाहिँ तपाईँहरूसँग छैन।
छैन। That's why मैले भने नि त्यही, अहिलेको जुन यो जेनेरेसन जुन हिसाबले मताधिकार लिएर आएको छ त्यसमा चाहिँ युवाहरू र सबै भनौँ न एकबाट म एक प्रकारले आधा 50 मुनिको प्रायः जसो मान्यहरू भएकोले अहिले गल्ती गर्ने छुट छैन, कतै गल्ती हुन्छ भने त्यही भएर एउटा चाहिँ कमन डिसिजन गरौँ, एउटा संयुक्त रूपमा बसेर छलफल गरेर गरौँ भन्ने एउटा मात्रै दिया हो। तर युवाहरू जुन आउनु भएको छ उहाँहरूले नराम्रो गर्नुभएको छैन भने गर्नुभएको छ भने होइन, उहाँहरूले राम्रो गरिदिनुहुन्छ। कतै गल्ती भइहाल्यो यसलाई सुधार्न किन हामी टाइम वेस्ट गरौँ, किन पैसा कुनै एउटा डिसिजन गल्ती, त्यसमा चाहिँ अलिकति सबैको कलेक्टिभ निर्णय गरौँ न भन्ने मात्रै एउटा मेरो कुरा राखेको छु, अरू कुरा केही छैन।
सो आजको दिनमा अब जुन ट्र्याक लिएर अगाडि बढ्दैछ, हजुरले आफ्नो रोल कता देख्नु भएको छ मान्यज्यू?
अब मैले चाहिँ पक्कै पनि पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा चाहिँ म बसेर चाहिँ पार्टीलाई सघाउँछु होइन, साथीहरूलाई सघाउँछु भनेको छु। अब त्यो बाहेक अब मेरो अलि बिजनेस ब्याकग्राउन्ड पनि भएकोले मैले एउटा चिज के हेर्छु भने विकासलाई विकास गर्छु विकास गर्छु खर्च मात्रै गर्छु होइन, नेपालमा के अभाव छ त्यही भएर मैले जहिले भन्छु इम्पोर्ट फिगर हेरौँ, त्यसलाई चाहिँ त्यो हामी चाहिँ कसरी सस्टेनेबल हौँ त्यो बाटो समात्यो भने त्यो गर्दैछु ल, त्यसलाई भने ल गाडी इलेक्ट्रिक भेहिकलको कुरामा बढाम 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 त्यसको उ गरौँ, त्यसलाई डिपेन्डेन्सी कम गर्दै लैजाउँ क्या,
कहाँ कहाँ इम्पोर्ट गर्दैछौँ? नम्बर 1मा पेट्रोलियम प्रडक्ट पर्छ, इलेक्ट्रिक। सिंहदरबारभित्र किन अर्को 10 वर्षपछि पनि मैले पेट्रोल भेहिकल्स अथवा डिजल भेहिकल्स किन हेर्नु पर्यो? त्यसको वर्कआउट गर्न सकिन्न केही न केही?
किन हेर्नु पऱ्यो भने इमिडिएटली यसलाई गर्न सकिहालिन्छ, यसमा ठुलो कुरै छैन
10 वर्षपछि भने कि मैले आज नै अब नाइ भन्न परेन होइन।
भने। फेरि यस्तो अब हामीले पनि हिजोको दिनमा त्यो पोलिसी ल्याएको थियो, फेरि ट्याक्सेसहरू बढायो, इलेक्ट्रिक भेहिकलमा नबढाइदिएर अर्कोको एज it is राख्ने भने तपाईँ हामीले चाहेर हो र इलेक्ट्रिक भेहिकल आएका एलसी भ्यालु इलेक्ट्रिक भेहिकलको चाहिँ भनौँ न तपाईँको ल्यान्ड क्रुजर बराबरको ल्यान्ड क्रुजर किन्नु भ्यालु चाहिँ तपाईँको यो हुन्दाईको छ इलेक्ट्रिक भेहिकलमा एलसी भ्यालु हाराहारी।
तर ट्याक्सले गर्दा त्यो चाहिँ 3 गुणा छ।
नेपालमा यो फेरि मैले उ गर्न खोजेँ होइन, नेपालमा ह्युन्डाईको गाडी बन्छ, तपाईँलाई थाहा छ यो कुरा? असेम्बल हुन्छ, तपाईँलाई थाहा छ यो कुरा?
I don't know,
परासीमा ह्युन्डाईको गाडीहरू नेपालमै बन्छ, नेपालमा होइन।
मलाई थाहा छैन।
हामीले असेम्ब्ली प्लान्टै गरेर चाहिँ ह्युन्डाईले त्यत्रो ठुलो बनाएको छ, म आफै गएर आफ्नो आँखाले हेरेर आएको छु होइन।
ए ओके,
भनेपछि प्राथमिकता नदिने त अचम्मको लाग्छ कि मलाई यो कुरा चाहिँ होइन। नेपालमै बनेको, नेपालमै असेम्बल गर्दाको गाडीहरूलाई भोलि त झन् इलेक्ट्रिक पनि असेम्बल गरौँ भन्ने त हामीले भन्न थाल्नु पर्ला नि।
हिजो उसबाट राम्रो आएको छ। अब तपाईँको गाडीहरू सबैलाई चाहिँ इलेक्ट्रिक गाडीमा रूपान्तरण गर्ने कुरा चाहिँ अस्ति मन्त्री परिषदले निर्णय गरेको छ।
ल हेर्नुहोस्, यो नेपालमा यत्रो लगानी गरेर होइन, ल हेर्नुहोस् न मान्यज्यू आफै होइन, नेपालमा लगानी गरेर यत्रो ठुलो बनाएको छ।
हजुर।
अब यो त आजको दिनमा आइस भेहिकल्स भयो होइन, नेपालको है यो, फेरि परासीको कुरा होइन, यत्रो ठुलो प्लान्ट गरेको छ होइन।
ओके ओके, हजुर हजुर।
भोलि इलेक्ट्रिकको पनि त अरू कुनै गाडी कम्पनीले पनि ल्याउन सक्ला होइन, मैले इक्जाम्पल दिएको कि।
हो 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 हो।
अनि यसलाई नै सरकारले प्राथमिकता दिएर चाहिँ हामी यही नै खरिद गर्छौँ भन्न सक्यो भने त हाम्रो पैसा पनि बच्यो।
यो त एसेम्ब्लिङ प्लान्ट रहेछ। It's all the पार्ट्सहरू ल्याएर यहाँ एसेम्बल गरे, they are not start हो एटलिस्ट।
At least it's a start.
अब अभियसली
इलेक्ट्रिकमा पनि मेबी भविष्यमा गर्न सक्ने, मैले भने मात्र कि।
हो।
सो यस्तो
This is what a very भन्यो भने नि, आज बिहान आयो। अब एउटा मलाई कुनै मेरो म एनटिभीमा हुँदाखेरि अभियसली इन्टरनेसनल रिलेसन राम्रो डेभलप गरेको थिएँ। त्यो म अब अहिले मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि मेनी पिपल जसलाई म चिन्थेँ विभिन्न कन्ट्रीबाट चाहिँ नेपालमा there is a lot of economic opportunities भनेको छ, people are looking for investment होइन। अनि उनीहरूलाई के छ भने it's a very strong government, यसले चाहिँ अब हामीलाई चाहिँ हाम्रो लगानी चाहिँ डुब्दैन भन्ने एसोरेन्स दिन्छ भने एटलिस्ट बिजनेस सफल हुने नहुने उनको कुरा भयो, तर इन्भाइरोमेन्ट दिन्छ है हामीलाई बिजनेस गर्ने भन्ने छ। त्यो पछि नम्बर अफ जस्तो नेपालमा अहिले इलेक्ट्रिकको टोटल सल्युसन गर्न आउँछौँ, हामीले चाहिँ एमओयु गर्न हो भन्ने प्रपोजल आएको छ होइन। अभियसली मैले अब यो ऊर्जा मन्त्रालय राखौँला, मन्जुले हेर्नु होला, त्यस्तै त्यस्तै कुराहरू धेरै ठाडा आएको छ क्या। जस्तो म आफैले चाहिँ एउटा प्रोजेक्ट चाहिँ युरियाको प्रोजेक्ट लिएर हिँडिराखेको छु होइन। भनेपछि
मलको हिसाबले हामी कति डिपेन्डेन्ट छौँ मान्यज्यू भन्नु त, मलको हिसाबले
यस्तो छ, अब 7 लाख मेट्रिक टन चाहिँ हाम्रो रिक्वायरमेन्ट भन्छन्, तर हामीले हेरेको 4 लाख मेट्रिक टन जति, किनभने नेपाल आएर नि फेरि इन्डियामा सब्सिडीको उसमा गइराखेको छ, there is हाम्रो ओपन बोर्डरले नि समस्याहरू छ होइन। तर पनि 4 लाख मेट्रिक टन हो इयरली डिमान्ड, तर कहिले पनि कृषकले टाइममा पाएनन्, यो ऊ कालो बजारी यो दोस्रो कुरा आएछ।
हरेक वर्ष।
भनेपछि मेरो भनाइ के भने, अनि यो के छ भने जहिले पनि पेट्रोलियम प्रोडक्टबाट बनाएर ल्याए होइन, सस्तो बन्छ भने सब इन्डिया, फेरि हामी चाहिँ इन्डियासँग गरेर चाहिँ एग्रिमेन्ट इन्डियासँग हामीले फिक्स गरेर चाहिँ इन्डियाले चाइनाबाट किनेर ल्याएर नेपाललाई सप्लाई गरेको छ भने why shouldn't be open tender, global टेन्डरमा गयो हुन्छ एउटा कुरो होइन। दोस्रो, यदि त्यो ऊ छ भने 10% टाइममा नाम्ने भएपछि 10% उत्पादन आफै गरिदिउँ न त, महँगो पर्छ बाबा, नेपाललाई इलेक्ट्रिसिटी बढी भयो भनेको छ, रातिको खेर गइराखेको छ, 5 रुपियाँमा दिउँ बिजुली प्रति युनिट हो, 8 अर्बमा 40,000 मेट्रिक टनको बन्दो रहेछ एउटा प्लान्ट। सरकारले बनाएको कुनै प्लान्टबाट 32 मेगावाट बिजुली दिने, यसमा चाहिँ हाइड्रो पावरलाई डेभलप गर्नलाई नि त प्राइभेट सेक्टरलाई there was lot of incentive नि, पावर पर्चेज एग्रिमेन्ट गरेको थियो भने यता चाहिँ प्रोडक्ट पर्चेज एग्रिमेन्ट गरौँ न त बाबा, यो के अरे come up with this urea we will buy भनेर सरकारले ग्यारेन्टी गरिदियोस् न त हो।
अफकोर्स
32 मेगावाट बिजुली दिन्छु, 5 रुपियाँ प्रति युनिट दिन्छु, तपाईँ युरिया प्लान्ट हाल्नुहोस्, तपाईँले उत्पादन गरेको युरिया म चाहिँ किनिदिन्छु भनेर सरकारले ग्यारेन्टी गर्छ भने थोरै, किन यो इलेक्ट्रिक हो, यो चाहिँ तपाईँको ग्रिन भनौँ न एक प्रकारले यसमा यसले केही पल्युसन गरेर होइन, यसको भ्यालु अलि हाई हुन्छ, अलिकति महँगो छ। 500 रुपियाँ, 480 500 रुपियाँमा प्रति टन यदि सरकारले हिजो टेन्डर गरेर ल्याएको थियो भने यो 650 रुपियाँ पर्यो भने नि के बिग्रो त नि, टाइमली त भयो नि, इनर्जी कन्जम्सन त भयो नि।
मैले त्यही भन्दैछु। अब आउने नयाँ प्रोजेक्टहरू 10 years, 15 years, 20 years, 30 years, 50 इयर्सको project त अब फाइनल गर्ने बेला भएन र अब सुरु गर्ने।
This is the time if we really wanna develop fast then. अनि मैले भने यसको लागि राज्यले हिजो राम्रो, मैले यसो हेर्दै थिएँ ऋण लिएछ, अनि कति साथीहरूले त्यहाँ ओ फेरि ऋण लिएछन् भने ए बाबा ऋण लिने नि त, को मान्छेसँग कुन व्यापारीसँग आज संसारको कोसँग ऋण छैन, एभ्री वान जसले विकास गरेछ जसले प्रगति गरेछ उसँग ऋण छ। राज्य पनि एउटा ऋण लिएर देशमा जनतालाई हुने गरी रोजगारीका अवसर सिर्जना गर्ने अरे विकास अगाडि लिएर जाने, आयातमा निर्भरता कम गर्ने हिसाबले अगाडि जान चाहन्छ भने त ऋणै लिनुपर्छ, अरू के छ त नि। दोस्रो मैले के भनेको छु, यो हामीले एउटा चाहिँ पोलिसी लेभलमा साह्रै गल्ती गरिदिने। हामीले यो चुरियाको संरक्षणको नाममा चाहिँ हामीले आएर पहिला के गर्यौँ भन्दाखेरि देशभरिमै एउटै खालको चाहिँ बनाइदियौँ। Churiya is a deposited land form, यो चाहिँ सेन्सिटिभ छ, यसलाई नचलाउँ। महाभारत रेन्ज फोरम न बाबा, त्यहाँको त्यही खोला खोस्रिया छ जहिले पनि, त्यसैमा पोलिटिक्स गरिराखेको छ, त्यसैमा खोला दोहनले त हाम्रो त होल रिभर इकोलोजी त्यहाँको इकोनोमी नै सबै ध्वस्त पारियो नि त।
हजुरले पढेकै यसमा हो फेरि।
मोर लेस यो पनि मेरो पार्ट अफ that. म भयङ्करै एक्सपर्ट त होइन, but I can understand to that level होइन। मैले जानेको कुरा भन्छु। But we got the geology department, लिउँ न ती एक्सपर्टहरूलाई who spend whole their life doing a research on that. नेपालमा महाभारत रेन्जमा भएका 96 त तपाईँको इन्भाइरोमेन्ट इम्प्याक्ट स्टडी नै भएर होइन राखेको छ अरे, उत्खनन गर्न हुन्छ भनेर होइन। फर इक्जाम्पल स्याङ्जामा एउटा भालु पहाड छ, अस्ति पनि एउटा ढुङ्गा खोज्यो एउटा गाडीमा लायो, त्यो भालु पहाड राखेर त्यसलाई पर्यटकीय गन्तव्य भन्छ, मलाई हाँसो लाग्छ कि मैले भने ए बाबा त्यो क्वार्जाइट छ यत्रो ठुलो छ, त्यसबाट तपाईँ स्यान्ड बनाउनुहोस्, किन खोला जानु पऱ्यो, क्रस गर्नु नि त्यसलाई, स्यान्ड निक्लिन्छ, त्यहाँबाट चिप्स निक्लिन्छ, त्यहाँबाट अलि ठुलो गिट्टी विभिन्न ग्रेडका गिट्टी निक्लिन्छ, सब डेभलपमेन्ट। त्यही भालु पहाड फोर्नुहोस्, तपाईँको आम्नी 200 वर्ष त फोरे नि भ्याउनुहुन्न, त्यो खोलो छुन नि पर्दैन, तपाईँका रोड सोड बनाउन पर्ने जति छ त्यो पुरै गण्डकी जोनलाई त्यहीँबाट सप्लाई गरिदिनुहुन्छ कि होइन। अनि हामी त्यही खोला गएका छौँ, प्रत्येक जिल्लाका खोला उत्खनन गरेर फेरि यो वर्ष गएर खने होइन, अनि त्यहाँबाट तटबन्धन भने फेरि बजेट हाले, फेरि त्यो तटबन्धनमा हाल्ने ढुङ्गो यहाँ जाली राखे, फेरि त्यही खोलाबाट खोसेर त्यहीँ हाले, अनि अगेन त्यो के it's like एउटा जो भ्रष्टाचार गर्ने एउटा मेसो बनाएको।
मान्यजी, यो इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने हजुरले पहिला मलाई यही कुरा एक महिना अगाडि भन्नुभयो भए कुरा अर्कै हुन्थ्यो।
हजुर
अहिले नीति बनाउने ठाउँमा त हजुर हुनुहुन्छ, पोलिसी बनाउने ठाउँमा त हजुर हुनुहुन्छ।
पक्कै हो,
हजुरले चाहनुभयो भने भनौँ न आजको दिनमा एउटा यसो एउटा मेसेज छोडेर मात्र पनि होइन मन्त्रीज्यूलाई भन्न सक्नुहुन्छ होइन, अथवा सदनमा बोल्न सक्नुहुन्छ यसको बारेमा। र यो त एकपल्ट रेकर्डमा बसेपछि त यो त जीवनभरको लागि बस्यो होइन।
हो।
You are in the place, you are actually in the place to make a change मान्यज्यू। I hope you do that.
Certainly, I will do. And even this morning when I was coming here, I was talking with the former DG, होइन? So give me each and every point why, what restricted us to use these resources भनेर मैले I am not in a ministerial position, but I am going to advise my whoever the ministry is and even to the Prime Minister that this is the way forward for the development of Nepal. जलसँग जे छ, मैले भन्ने गरेको छु, जोसँग जे छ त्यही बेच्ने हो, जोसँग तेल थियो तेल बेचे धनी भए हो।
हो, गर्ने नै त्यही हो,
हामीसँग के छ?
जलस्रोत छ।
जलस्रोत छ, जलस्रोत हामी बनाउँदैछौँ, गभर्मेन्टले पोलिसी ल्यायो। माउन्टेन थियो, हामीले टुरिज्म बेच्दैछौँ, त्यसमा भएका व्यथिति हटाउन पऱ्यो। अर्को हामीसँग महाभारत रेन्जमा भएका जति डाँडा काँडा छन्, त्यहाँ भएका जति पनि खनिज पदार्थ छन्, त्यहाँ भएका जति ढुङ्गा छन्, त्यसका सर्टेन उसका चाहिँ प्रत्येकका केही युज छन्, त्यो अनुसारले बनाऊँ र बेचौँ। हामीले ग्रेनाइट र तपाईँको मार्बल किन इम्पोर्ट गर्न पऱ्यो? मजाले हाम्रा स्लेटका डाँडा काटेर ठुल्ठुला ढुङ्गा निकालेर झ्याम झ्याम नेपाली नेपाल पसेपछि जतासुकै ढुङ्गा हुन्छ, मार्बल सार्बल हेर्नै पाइँदैन भन्ने बनाइदिउँ न त। छ न त हामीसँग मार्बल नभए होइन, उत्खनन गरिएन, यहीँ थियो गोदावरी मार्बल, त्यो पनि बन्द भयो, विविध कुराहरू भए। तर अबको वे फरवर्डमा त्यो काटौँ न त, स्लेटहरू काटेर सट सट लाएर चाहिँ जतासुकै ढुङ्गाको बनाउन त, त्यो छुट्टै दिउँ न त, हामीलाई इम्पोर्ट इकोनोमी नै हामी डाउन गर्न सकिन्छ नि त।
फर्स्ट टाइम सदनमा यति धेरै डाक्टर साहबहरू आउनु भएको छ होइन, यति धेरै चाहिँ रिसोर्स, यति धेरै चाहिँ एक्सपिरियन्स र यति धेरै नलेज चाहिँ पहिलोचोटि सदनमा छ होइन।
पक्कै।
यो लेभलको तपाईँहरूको झन् पार्टीको त झन् एकलौटी सरकार छ होइन। यसपालि पनि तपाईँहरूले 5 वर्ष मर्ने गरी दिन रात दिनको 15-18 घन्टा काम गर्नु भएन भने र चेन्ज ल्याउनु भएन भने कहीँ पनि पुग्नेवाला छैनौँ हामी।
त्यही भएर हामी अहिले चाहिँ हाम्रो पनि अहिले चाहना के छ भने, म केही एउटा मैले मेरो पार्टीमा नि सबैलाई भन्ने अरे, हामी कसैले पनि हाम्रो जाँगर मार्नु हुँदैन एक, र कुनैले पनि मलाई चाहिँ पोलिसी लेभलमा इन्क्लुड भएन भन्ने फिल गर्नु हुँदैन, because they are suppose to be involve in every policy making process as per their expertise, whatever the expertise they are holding, त्यो चाहिँ युज हुनुपर्छ। र त्यसैको लागि अब समूह, अब पार्टी पक्कै पनि भर्खर आएको यस्तो भयो क्या, एक त यति जितिएला भन्ने थिएन, झ्यापझुप्पै जित्यो, सरकार बन्यो होइन, everything is moving so fast होइन। अब क्याबिनेट पनि भर्खर भर्खर हिजो त हामीले सभामुख पाएको छौँ होइन, भनेपछि यो अगाडि बढ्दैछ नि त। आज हाम्रो पहिलो क्याबिनेट बस्दैछ अब एकछिनमा, भनौँ न नयाँ सभामुखसँग, भनेपछि अब यो पक्कै पनि यी विकासका एजेन्डाहरू आउलान्, हामी त्यो अनुसारले अगाडि बढौँला
मान्यज्यू, thank you so much for your time. हजुरलाई जानुपर्ने भयो, अब बेला भयो यसो हेर्दाखेरि।
है। अब मेरो सदन छ हजुर, हस् है त।
Thank you so much मान्यज्यू। र यो फर्स्ट टाइम हामी बसिरहेछौँ होइन as a member of parliament. फ्युचरमा हामी will sit. Please zero corruption र आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरेर this is your time.
This is our motto पक्कै। Thank you Sanjayji, thank you for inviting me होइन।
हजुर,
It's always wonderful talking with you होइन। मैले I really enjoy this talk. अब म फेरि कतिपय उमा चाहिँ म I just forget that sometime I talk as an expert, कहिलेकाहीँ ऊ म त मान्य पनि हो, स्याल I say this पनि हुन्छ, बट अभियसली यही भन्न गएको होइन, मैले जुन विचार गरिरहेको छु जसरी विकास यो मैले भइन्न भने म त्यहाँ पुग्ने न्याय हुँदैन। त्यही भएर I'm very भनौँ न क्लियरली बोलिरहेको छु र मैले जे कुरा बोलेको छु त्यतातिर म चाहिँ काम गर्नलाई अरू साथीहरू पनि पक्कै सहीलाई सही गलतलाई गलत भन्छन् र जुन कुरा सही, जुन कुरा मैले सोध्छु, जुन हिसाब भनेको छु त्यो सही नै कुरा गरिरहेको छु र त्यतातिर म चाहिँ अग्रसर भएर लाग्छु। साथीहरूलाई पनि त्योमा चाहिँ motivate गर्छु।
Best of luck, sir.
हस्,
Thank you so much.
If you love what we are doing, make sure that you subscribe and turn on notification.